सुन्नुहुँदैछ?
सुन्दैछु, सुन्दैछ।
अब यो हाम्रो हातमा बाइबल छ नि। अब हाम्रो तिनवटा सेवा त रहेछ यहाँ। हाम्रो उता पर हन्सलोमा चाहिँ 6-7वटा सेवा भयो, त्यहाँ मात्रै हामीले अलिक मजाले क्या त बाइबलको कुरा बताउने मौका पायो। अब यहाँ त तिनवटा मात्रै सेवा रहेछ। तिनवटा सेवामा त अब छिटो छिटो अलिकति हामी बुझिहाल्छौँ हो। अब परमेश्वरको घरमा मण्डलीमा यस्तै प्रकारको अब अठोट गराए काम कुरोले गर्दा मिल्दैन, धेरैवटा कुराको असुविस्ता हुन्छ। तर म यो छोटो अवधिमा, छोटो समयमा अब हामी धेरैवटा कुरा बुझ्ने कोसिस गर्छौँ। यो बाइबल जुन चाहिँ छ, यो बाइबलमा हामीलाई थाहा छ दुईवटा करार, दुईवटा किताब छ, अथवा मुख्य प्रकारले पुरानो करार अनि नयाँ करार हो। अनि यो पुरानो करार र नयाँ करारमा हामीले भिन्नता चाहिँ के बुझ्नुपर्छ भनेदेखि चाहिँ पुरानो करारमा चाहिँ परमेश्वरले इजरायली जातिलाई, अहिले पनि इजरायल राष्ट्र छ पर यो इजरायली जातिलाई के भनेको थियो भने चाहिँ तिमीहरूलाई म मिश्र देशबाट निकाल्छु अनि म तिमीहरूलाई दुध र मह बग्ने देशमा पुर्याउँछु भनेर चाहिँ अहिले इजरायल राष्ट्रलाई कनान पनि भन्छ, मिश्र देशबाट निकाल्ने अनि कनानमा पुर्याउने त्यस्तो बाचा गरेको थियो। यो कुरा प्रस्थानको किताबमा पाउँछ। छिटो छिटो आउनुहोस्। अब प्रस्थानको किताब, अनि मैले चस्मा ल्याएँ, के छ प्रस्थानको किताब 3 अध्यायको 17 पद, मैले भनेको कुरा चाहिँ 3:17 छ।
अनि मैले भनेको छु, म तिमीहरूलाई मिश्रको कष्टबाट निकालेर कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबूसीको देशमा अर्थात् एउटा दुध र मह बग्ने देशमा पुर्याउने छु।
हेर्नुहोस् त, अब छोटो बुझिहाल्छ नि। परमेश्वरले पुरानो नियममा चाहिँ इजरायलीहरूलाई, हामी त क्रिस्चियन हो, हामी इजरायली होइन। त पुरानो नियममा चाहिँ परमेश्वरले इजरायलीलाई चाहिँ तिमीहरूलाई म एउटा देशबाट निकाल्छु अर्को देशमा पुर्याउँछु भनेर भनेको थियो। अनि अब अचम्मको कुरा चाहिँ के छ भने नि, सबजनाले मलाई हेऱ्यो भने मात्रै बुझ्छ, नानीहरूले मलाई हेर्छ त अनि बुझ्छ। अनि कुरा के छ भनेदेखि चाहिँ अब निकाल्छु, पुर्याउँछु अनि म त्यो देश दिन्छु भनेको भए चाहिँ खाली गरेर दिन्छु, सबै त्यहाँको मान्छे खेदाइदिन्छु अनि म दिइहाल्छु त्यो देश भनेको भए चाहिँ सजिलो हुन्थ्यो। अनि निकाल्नु नि परमेश्वरले निकाल्नु भयो, हामीलाई थाहा छ कसरी निकाल्नु भयो भन्दाखेरि त्यहाँको राजाले हत्तपत्त जानु दिएन भनेर लेखेको छ। 9वटा विपत्ति ल्याउनु पर्यो, 10वटा विपत्ति ल्याउँदा मात्रै जानु दियो। 9वटा विपत्ति भनेको कष्टमाथि कष्ट ल्याउँदा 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 लास्टमा चाहिँ जेठा जेठा छोराहरू मारिसकेपछि मात्रै, अनि त्यो पनि थुमाको रगत चाहिँ, भेडाको पाठाको रगत चाहिँ दैलोको चौखटमा लगाएपछि चाहिँ राति मृत्युको दूत पास गर्दाखेरि चाहिँ मृत्युको दूतले हेरे जुन घरमा चाहिँ भेडाको पाठाको रगत लगाएको थियो त्यो घरलाई छोडिदियो। अनि इजरायली जाति मिश्र देशबाट निस्केर हिँड्यो। हेर्नुहोस् है, अब त्यहाँनिर इजरायली जातिले केही गरेन, सबै कुरा परमेश्वरले गर्नुभयो। परमेश्वरले भनेको थियो पाठोको रगत लाउनु अनि म निकाल्छु भनेको थियो। सबै कुरा उहाँले 10वटा विपत्ति ल्याउनु भयो, निकाल्नुभयो। निकालिसकेपछि लाल समुद्र पनि उहाँले तार्नुभयो। तर पारिपट्टि जुन चाहिँ देशमा लगेर म तिमीहरूलाई पुर्याउँछु भनेको थियो त्यो देश त खाली गरेर दिएको भए, सफा गरेर दिएको भए राम्रो हुन्थ्यो। त्यो देश त शत्रुले पुरा भरिएको देश रहेछ। अनि व्यवस्था विवरणको किताबमा 1 अध्यायको 8 पदमा चाहिँ यसो भनेर लेखेको छ। दिदीबहिनीले पनि ट्याकट्याक पढ्ने, त्यसो गर्दा तपाईँहरूले पनि ध्यान दिनुहुँदैछ भनेर मलाई थाहा हुन्छ। व्यवस्था विवरणको किताब 1 अध्यायको म पढ्दैछु ल, यहाँ तपाईँलाई पद बताउँछु। 1 अध्यायको यहाँनिर पढिदिनुहोस् तपाईँले, 8 पद पढिदिनुहोस् हो, त्यहाँदेखि एकैताल 21 पद पढिदिनुहोस् न।
हेर, मैले यो देश तिमीहरूको सामु राखिदिएको छु, भित्र जाऊ र यो देशलाई अधिकार गर, जसको विषयमा तिमीहरूका पुर्खाहरू अब्राहम, इसहाक, याकूबसित उनीहरूलाई उनीहरूपछि उनीहरूका सन्तानलाई दिनेछु भनी परमप्रभुले शपथ खानुभएको थियो।
अब 21 पद।
21 पद। हेर, परमप्रभु तिमीहरूका परमेश्वरले त्यो देश तिमीहरूको सामु राखिदिनु भएको छ। परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीलाई भन्नुभए अनुसार माथि जाऊ र त्यसलाई अधिकार गर, नडराऊ न त निराश नै हौ।
अब फेरि मलाई हेर्नुहोस् त यता, प्रचारकलाई हेरेन बुझ्दैन, यहाँ पढ्ने बित्तिकै हेरिहाल्नुहुन्छ, नबुझ्दै बुझ्दैन। अब मैले के बताउँदैछु, परमेश्वरले एउटा देशबाट कसलाई, इजरायललाई, हामीलाई होइन, निकाल्नुभयो थुमाको रगतद्वारा 10वटा विपत्ति गरेर त्यहाँबाट टक्कै म तिमीहरूलाई त्यो देश दिन्छु भन्नुभयो। अनि त्यो देशमा पुग्ने बेलामा चाहिँ मैले भने खाली गरेर दिएको भए त बुझ्थ्यो होला हामीले, तर त्यो देश चाहिँ पुरा त्यहाँको जातिले भरिएको। अनि थाहा छ नि हामीलाई 7वटा जातिले भरेको थियो अर्काको देश। अब देश भनेको खेला चाहिँ हुँदैन नि। अब जस्तो युके चाहिँ पाकिस्तानको मान्छेलाई युके चाहिँ कब्जा गर भने जस्तै हो, युके खाली गरेर दिएको भए त सबैले बुझ्छ, तर कब्जा गर भनेको त खेला चाहिँ होइन नि, बुझ्नु हुँदैछ? त्यसले गर्दा इजरायली जाति त्यहाँ जाँदा त 7 प्रकारको जाति बसेको, यति डरलाग्दो त्यो जातिहरू पनि राक्षस जस्तो भन्छ, दैत्य आकारको अर्को अर्को राक्षस जस्तो जातिहरू बसेको थियो अरे त्यहाँनिर। त्यहाँबाट त्यो जग्गा सिमानामा पुगेपछि त जासुस गर्नु जानेहरूले पनि हरेस खाएर आएको, ए हामी त फट्याङ्ग्रा हो, के हो मारिहाल्छ, त्यस्तो राक्षस जस्तो जाति छ, कहाँ सक्छ भनेर हरेस खायो उनीहरूले। अनि परमेश्वरले भन्नुभयो विश्वास गर, मैले कत्रो कत्रो मिश्र देशमा विपत्ति गरेर ल्याएँ, 10वटा विपत्ति गर्ने परमेश्वर म हो। लाल समुद्रलाई 2 भाग पारे, फारोको सेनालाई मैले लाल समुद्रमा डुबाइदिएँ। विश्वास गर न, विश्वास गर, मेरो नाममा विश्वास गर, अनि राक्षस जो पनि अगाडि आउँछ मेरो नाममा कब्जा गर्नु, मार्नु भनेको हो। अनि उनीहरूले गयो, अनि गएर त के गर्छ भनेको त जानु त गयो, परमेश्वरले यरीहोको पर्खाल, त्यो सहरको वरिपरिको पर्खाल पनि 7 खेप फेरो मार्दाखेरि पर्खाल पनि ढल्यो, जोडले 7 खेप कराउनु भनेको थियो, कराउँदा पर्खाल पनि ढल्यो, अनि भित्र पनि पस्यो। अनि भित्र पसिसकेर त मार्छ होला, कब्जा गर्छ होला भनेको त सम्झौता गर्यो। सबले भन्नुहोस् त के गर्यो अरे?
सम्झौता,
इङ्ग्लिसमा कम्प्रोमाइज भन्नुहोस् त।
कम्प्रोमाइज।
कम्प्रोमाइज गरेर कसो गर्यो अरे भन्दा चाहिँ मसँग यता आउनुहोस् न, न्यायकर्ताको किताबमा, न्यायकर्ताको पुस्तक। अनि प्रभुले भनेको थियो तिमीहरूले भित्र गएर चाहिँ सबलाई मार्नु, माया नगर्नु, एउटै नराख्नु भनेको थियो हो। तर भित्र गएर चाहिँ कम्प्रोमाइज गर्यो भनेर चाहिँ न्यायकर्ताको किताब 1 अध्यायको पढिदिनुहोस्, 19 पद पढिदिनुहोस् हो, बुझ्नुको लागि। अब 3 दिनमा मात्रै बुझ्छ है यो कुरा, आज चाहिँ सुरु मात्रै गरेको। 19 पद पढिदिनुहोस्, त्यहाँदेखि 25 पद पढिदिनुहोस्, त्यो पढिदिनुहोस् त।
अनि परमप्रभु यहूदाको साथमा हुनुहुन्थ्यो। अनि उनले पहाडी देशका बासिन्दाहरूलाई धपाए, तर बेसीका बासिन्दाहरूलाई चाहिँ धपाउन सकेनन्, किनभने
हेर्नुहोस् है, पढ्दै जानु।
तिनीहरूसित फलामका रथहरू थिए।
अब विचार गर्नुहोस् न, अब पहाड पहाडको डाँडा डाँडाको चाहिँ खेद्नु सक्यो अरे, बेसी भनेको अलिक मैदान जग्गालाई खेद्नु सकेन अरे। किन भन्दा त्यो जग्गामा त फलामको रथहरू भएको, एकदम त्यहाँको मान्छेहरू त त्यस्तो बलियो रहेछ। अनि खेद्नु जाउँ भन्यो, फलामको रथ छ, सक्दै सक्दैन, उल्टा यता खेदाइदिइहाल्छ। त्यहाँबाट के भयो अरे भन्दा चाहिँ 25 पद पनि पढ्दै जानुहोस्।
अनि जब त्यसले उनीहरूलाई त्यस सहरभित्र पस्ने बाटो देखायो, तब उनीहरूले त्यस सहरलाई तरवारको धारले प्रहार गरे, तर त्यस मानिस र त्यसको सारा परिवारलाई चाहिँ उनीहरूले छोडिदिए।
हेर्नुहोस् है, अब कुरा चाहिँ के छ भने कुरा बुझेन भने केही बुझ्दैन। आधी मार्यो आधी राख्यो, आधी मार्यो आधी राख्यो, त्यसो गर्यो हो। अनि त्यसो गरेपछि त प्रभुले भनेको थियो सबै मार्नु है, सबै मार्नु, एउटै नराख्नु, देश त तिमीहरूले कब्जा गर्दैछ तर त्यहाँको जाति सब मार्नु। किन भन्दा सोद्धाखेरि चाहिँ गन्तीको किताब 33 अध्यायको 55 पद पढ्नु, गन्ती नम्बर्स 33:55। त्यहाँबाट म सानो प्रार्थना गर्छु, अन्त हामी अगाडि बढ्नुपर्छ। नम्बर्स 33:55 पढ्नु।
तर तिमीहरूले आफ्नो सामुबाट त्यस देशका बासिन्दाहरूलाई निकालेनौ भने यस्तो हुनेछ, उनीहरूमध्ये जसलाई तिमीहरू छोडिदिन्छौ तिनीहरू तिमीहरूका आँखामा सुइराहरू र तिमीहरूका कोखामा काँडाहरू बन्नेछन्, अनि तिमीहरू बसेको देशमा तिनीहरूले तिमीहरूलाई दुःख दिनेछन्।
हेर्नुभयो, अब दिदीबहिनीहरूले एकजनाले भन्नुहोस् त, निकालेन त्यो देशको जाति सम्पूर्ण रीतिले निकालेन भने चाहिँ के हुन्छ अरे भनिहेर्नुहोस् त। हामी त एउटा परिवार त हो, के बुझ्नु हुँदैछ? सबै इन्टरेक्टिभ हुनु पऱ्यो नि हामी। त्यो दिदीबहिनीले भन्नुहोस्, निकालेन भने चाहिँ के हुन्छ अरे?
आँखामा कसिला।
के को लागि काँडा, के को लागि सुइरो भन्दैछ भन्नुहोस्।
आँखाको सुइरो,
आँखामा चाहिँ कसिङ्गर जस्तो हुन्छ अरे, भनेको चाहिँ सानो धुलो पस्यो भने पनि आँखामा यति भयङ्कर बिजाउँछ, रातभरि सुत्नु पनि सक्दैन, कहीँ जानु पनि सक्दैन, आँखा रातो हुन्छ, यति साह्रो दुःख हुन्छ। हामीलाई थाहा छ नि आँखामा कसिङ्गर पसेको कस्तो हुन्छ, त्यति साह्रो। त्यहाँबाट कोखामा सुइरो भनेको अब तपाईँहरूलाई कसलाई हुक पसेको छ, हुक पस्यो भन्छ नि, कोही बेला यस्तोमा हुक पस्यो भन्छ, अन्त सास यस्तोमा क्या सास अड्किएर ढाडै चल्नु हुँदैन नि। तपाईँहरूलाई कसैलाई भएको छैन? उता चाहिँ हुक पस्यो भन्छ कि कहाँबाट ग्यास पसेको के पसेको, त्यहाँबाट यो राम्रै मान्छेको ढाड सड्केको जस्तो हुन्छ नि पुरै, त्यसलाई हुक पसेको भन्छ। त्यस्तो हुन्छ है भनेपछि जिउँदै त जिउँदैछ तर मरेको बराबर, आँखा त छ तर सन्चै नहुने, जहिले घोचेको घोचेकै त्यस्तो साह्रो साह्रो पार्छ है भनेको। अनि लेवी 26:13 पद पनि पढ्नुहोस् न। त्यस्तो देशमा पुग्यो, सिधा भएर हिँड्नु सक्दैन तिमीहरू, जहिले कुप्रो हुनुपर्छ, अर्काले दबाउँछ, तिमीहरूलाई मिच्छ भनेको पढ्नुहोस् त।
म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरू तिनीहरूका कमारा हुन नपरोस् भनी मैले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ। अनि मैले तिमीहरूको जुवाका सोइलाहरू भाँचिदिएको छु र तिमीहरूलाई सिधा भएर हिँड्ने तुल्याएको छु।
हेर्नुहोस् ल, अब त्यसले गर्दा खास गरी परमेश्वरले चाहिँ मिश्र देशबाट निकाल्नु भयो। अनि त्यहाँदेखि अब फेरि दोहोऱ्याएर भन्छु है, उनीहरूले केही पनि गर्नु परेन, पशुको रगतमा त्यस्तो शक्ति राखिदिनु भयो। अनि त्यो देशको राजाको सबै जेठा छोरा छोरा पनि मारिदिनु भयो। यो चाहिँ के को नक्सा होला? हाम्रो अहिलेको वर्तमान सन्दर्भमा, हाम्रो कन्ट्याक्समा चाहिँ के को नक्सा हो सुनिराख्नुहोस् है। बाइबल बुझेपछि अनि भोलि पर्सि बाइबल पढ्नु मजा आउँछ। फारो भनेको त्यो देशको फ्युरन भन्छ, त्यो चाहिँ शैतानको नक्सा हो। मिश्र भनेको चाहिँ संसारको नक्सा हो। यो संसारमा प्रभुलाई नपाउँदा हामीलाई पनि शैतानले दबाएर राखेको, यो संसारको सिस्टमले दबाएर राखेको, हामीलाई देवी देवताको पूजा गर्नु लगाएर हाम्रो काँधमा शैतानले जुवा हालिदिएर पापको बन्धनमा हामीलाई दबाएर राखेको, क्या हो परमेश्वर नचिन्ने, ढुङ्गा मुढा पुजिबसेको, चुला ढुङ्गा पुजेको, देवी देवताहरू पुजेर बसेको। यो चाहिँ फारो फ्युरन राजा भनेको चाहिँ शैतानको नक्सा, मिश्र भनेको चाहिँ संसारको नक्सा। अनि इजरायली जातिलाई परमेश्वरले त्यो शक्तिबाट निकालेको भनेको चाहिँ अहिलेको सन्दर्भमा चाहिँ यीशु प्रभुलाई विश्वास गर्दा शैतानबाट छुटकारा भएको नक्सा हो, आँखा खोलिएको नक्सा। यो कुरा चाहिँ प्रेरितको किताब 26 अध्यायको 18 पदमा छ। प्रभु यीशु मसीह संसारमा किन आउनुभयो भनेदेखि हामी पनि शैतानको अधीनमा बाँधिएको, संसारको रीतिविधिमा फँसेको, शैतानले आँखा अन्धा बनाइदिएको थियो। अनि प्रभुले हामीलाई चाहिँ शैतानको हातबाट चाहिँ आँखाको पट्टी खोलेर, हृदयको आँखा खोलिदिएर चाहिँ छुटकारा दिएको भनेर नयाँ नियममा अहिलेको हामी क्रिस्चियनले चाहिँ त्यो अर्थ बुझ्नु पर्यो। पढ्नुहोस्।
तिमीहरूका आँखा खोल्नको लागि अनि तिमीहरूलाई अन्धकारबाट ज्योतितिर र शैतानको अधिकारबाट परमेश्वरतिर फर्काउनलाई र तिमीहरूले पापहरूको क्षमा र म माथि राखेको विश्वासद्वारा पवित्र हुनेहरूको बीचमा पैतृक सम्पत्ति पाउन्।
खोल्नको लागि अब हेर्नुहोस् ल, त्यसले गर्दाखेरि अब अहिलेको सन्दर्भ, अब मैले दुइटै बाइबलको दुइटै पाटालाई कम्पेयर गर्दै तुलना गर्दै तपाईँहरूलाई बताइदिँदैछु, त्यसो गर्दा तपाईँहरूलाई सजिलो परोस् भनेर। अब निकाल्ने काम प्रभुले गर्नुभयो, लाल समुद्र पनि उहाँले सुक्खा बनाइदिनु भयो, तर पर गएर त्यो राक्षसलाई मार्ने, राक्षसलाई कब्जा गर्ने त्यो काम चाहिँ परमेश्वरले गर्नु भएन। हेर्नुहोस् है त्यो कुरा, त्यो राक्षसले कसले मार्नुपर्ने? इजरायली जातिले मार्नुपर्ने। त्यो राक्षसलाई चाहिँ उनीहरूले कब्जा गर्नुपर्ने, एउटै पनि नछोड्नुपर्ने। त्यसले गर्दा दोहोरो जिम्मेवारी, एकोहोरो होइन, दोहोरो भनेको म यो गरिदिन्छु तिमीहरू यो गर्नु है भनेर भनेको थियो हो। अब मैले फेरि त बताउँदैछु, पारिपट्टि जाँदा चाहिँ त्यो देश पुरा राक्षसहरूले भरिएको। राक्षस भनेको दैत्य आकारको ठुल्ठुलो जाइन्ट फिगरको राक्षसहरू पहिल्यैदेखि कब्जा गरेको। अनि इजरायली जाति जानु त गयो, गएर अलिअलि मार्यो अलिकति राख्यो, अलिअलि मार्यो अलिकति राख्यो। अनि परमेश्वरले पहिले भनेको थियो पुरापुरी मारेन भने चाहिँ तिमीहरूको कोखामा भाला जस्तो हुन्छ, सुइरो जस्तो हुन्छ, आँखाको कसिङ्गर जस्तो हुन्छ, कहिल्यै तिमीहरूले शिर ठाडो गरेर हिँड्नु सक्दैन भनेको थियो। अनि दुध र मह बग्ने देशमा त पुग्यो, तर कहिल्यै पनि स्वतन्त्रता भन्ने कुरा कहिल्यै पाएन। पछाडि त त्यही त्यो देशको केटीहरू बिहा गर्न थाल्यो, यो देशको केटाहरूसँग केटी जानु थाल्यो, त्यो देशको मान्छेको मूर्ति पूजा सिक्यो। त्यसो गर्दै गर्दै गइसकेपछि त यति भयङ्कर भयो, लास्टमा त इजरायल राष्ट्र चाहिँ केमा जानु पर्यो? बन्धुवाई भन्नुहोस् त, क्याप्टिभिटी भन्नुहोस्, क्याप्टिभ। कति वर्ष भन्दा चाहिँ 70 वर्षको बन्धुवाईमा संसारको क्रूर क्रूर राजाहरूले उनीहरूलाई दबाएर लग्यो, यति साह्रो दुःख दियो, त्यहाँबाट यति साह्रो सुस्केरा भयो। अनि हामी पुरानो नियममा पाउँछौँ दानियलहरू बन्धुवाईमा परेको, बेबिलोन देशमा गएको, एस्किएलहरू बन्धुवाईमा परेको, यर्मियाहरू परेको, बाटबाटैमा मरेको। अनि त्यहाँबाट यति भयङ्कर भयो, लास्टमा त इतिहास पढ्यो भने इजरायली जातिलाई के अरे यो जर्मनीहरूले मारेको, हिटलरले मारेको, 6 मिलियन जिउजहरूलाई कन्सन्ट्रेसनमा क्याम्पमा हालेर मारेको, त्यति साह्रो इतिहास पढ्यो भने परमेश्वरको वचन भनेको नमान्दाखेरि यति साह्रो सुहा भएर उनीहरू मर्नु पर्यो। हेर्नुहोस् है, त्यसले गर्दा परमेश्वरले चाहिँ के भनेको थियो भने चाहिँ माथिको सिमानादेखि तलसम्म जित्नु, तिमीहरूले कब्जा गर्नु, मैले दिइसकेको छु, मेरो नाउँमा विश्वास गर्नु भनेको थियो। अझै कुरा बुझ्नुको लागि प्रस्थानको किताब 23 अध्यायमा आउनुहोस्। प्रस्थानको किताब 23 अध्याय, 23 अध्यायको 30 पद पढ्नुहोस्।
जबसम्म तिमीहरू बढेर त्यस देशलाई अधिकार लिँदैनौ, तबसम्म म तिमीलाई तिमीहरूका सामुबाट अलिअलि गर्दै धपाउनेछु।
अनि 31 पद,
अनि म तिमीहरूका सिमानाहरू लाल समुद्रदेखि पलिस्तीहरूको समुद्रसम्म र उजाड स्थानदेखि नदीसम्म ठहराइलिनेछु, किनकि म त्यस देशका बासिन्दाहरूलाई तिमीहरूको हातमा सुम्पिदिनेछु र तिमीहरूले तिनीहरूलाई आफ्नो सामु धपाउनेछौ।
सामुबाट धपाउनेछ। हेर्नुहोस् त, यसो भनेको सजिलो नि, नानीले बुझ्ने कुरा हो यो चाहिँ। अब हामीले पनि बुझ्नु पर्यो। प्रभुले भनेको थियो, यहाँ म पढ्दैछु 30 पद फेरि, जबसम्म तिमी बढेर त्यस देशलाई अधिकारमा लिँदैन। होइन, सजिलो त छैन नि यता हेर्नुहोस् त, 7 प्रकारको जाति छ, पुस्ता पुस्तादेखि बसेर आएको राक्षस जस्तो जाति। फेरि विचार गर्नुहोस् न, अब तपाईँ र हामी चाहिँ त्यहाँ गएको छ भने त्यो सिमाना यरिहोको पर्खाल भत्किने बित्तिकै भित्र त पस्यो, राहाब वेश्याले अलिकति गेटको बाटो त देखाइदियो, त्यहाँबाट 7वटा देश भनेको जस्तै 7वटा जाति बसेको छ। अनि अब बल्ल बल्ल एउटा जाति मार्यो, उतापट्टि कुन चाहिँ गाउँ हो अब त्यो गाउँ थाहा छैन। फेरि यो गाउँ मार्यो, अर्को गाउँमा त्यस्तै राक्षसहरू छ। त्यहाँबाट उनीहरूले चाहिँ माथिदेखि तलसम्म कब्जा गर्न सकेन। भरे त के भयो, उल्टा त्यो जातिले पो उनीहरूलाई कब्जा गर्यो। त्यसले उनीहरू आफै पो क्याप्टिभ भयो, बन्धुवाईमा जानु पर्यो। अब यसको नक्सा चाहिँ के हो भन्दाखेरि चाहिँ अब नयाँ नियममा भन्नुहोस् त सबजनाले, नयाँ नियममा चाहिँ हामी कुनै देश अगोट्न पनि जाँदैनौँ, बुझ्नुभयो?
नयाँ नियममा।
हामी कुनै मिश्र देशबाट कनान देश पनि गएको होइन। अघि मैले दोहोऱ्याएर भने हामी चाहिँ नयाँ नियमको भाषामा चाहिँ शैतानको अधिकारबाट प्रभु येशू मसीहले हामीलाई निकाल्नुहुन्छ। अनि निकाल्दाखेरि हामीले केही पनि गर्नु पर्दैन। जसरी मिश्रीहरूले दासत्वमा दबाएर राखेको थिए, इजरायलीले केही गर्नु परेन, खालि पशुको रगत मात्रै लाउनु पर्यो। त्यति मात्रै गरेको प्रभुले काम गरिहाल्नु भयो। लाल समुद्र पनि इजरायली जातिले सुकाएको होइन। लाल समुद्र पनि प्रभुले भनेको थियो, मोसा मेरो लौरो लिएर समुद्रमा यस्तो गर भनेको थियो, लाल समुद्र पनि सुकिगयो। त्यसमा मान्छेको केही कन्ट्रिब्युसन छैन, कुनै प्रकारको योगदान छैन। यति त बुझ्नुभयो नि हो। तपाईँहरू थाकेकोले गर्दा निन्द्रा पनि लाग्छ, म बुझ्छु। दिनभरि काम गऱ्यो, बेलुका मिटिङ हो, निन्द्रा मलाई त लाग्छ। अब नयाँ नियममा आउँदाखेरि चाहिँ म फेरि दोहोऱ्याएर भन्छु, हामी कुनै देखि देशदेखि कुनै देखि देशमा जाँदैनौँ। हामी कुनै मान्छेसँग फाइट पनि गर्दैनौँ, हामी पशुको रगत दैलोमा पनि छिट्किँदैनौँ, केही पनि गर्दैनौँ। तर नयाँ नियममा चाहिँ आत्मिक भाषामा चाहिँ हामी पनि पहिला इजरायली जाति मिश्रमा भएको जस्तै हामी पनि यो संसारमा थियौँ। अनि संसार चाहिँ के को अन्डरमा थियो भन्दा शैतानको अन्डरमा छ भन्छ, अहिले पनि छ हो। यो कुरा पनि पढिदिइहाल्नु न, पहिला यूहन्नाको किताब 5:19 पद पढिदिइहाल्नु। पहिला यूहन्नाको किताब 5 अध्याय।
अनि हामी जान्दछौँ, हामी परमेश्वरबाटको हौँ र सारा संसार त्यस दुष्टको वशमा परेको छ।
जान्दछौँ, अब हेर्नुहोस् ल यता, सारा संसार भनेको चाहिँ सबजना सुन्नुहोस् है, यो संसारको फेसन प्रणाली भन्छ। फेसन प्रणाली भनेको लुगाफाटो पनि शैतानले लगेर नाना भाँतीको मान्छेलाई लुगा लगाउनु लाउँछ। अनि त्यो पनि सबै मान्छेहरू त्यसको अधीनमा पर्छ। परमेश्वरलाई मन पर्दैन त्यस्तो लुगा फाटोहरू। यो संसारको रुपियाँ पैसा पनि उसले लगेर रुपियाँ पैसाको सिस्टम बनाएको हुन्छ। अनि रुपियाँ पैसाको सिस्टममा राइचियस भन्छ, ठिक प्रकारको हुँदैन डिलिङ्स, त्यो पनि शैतानले लगेको हुन्छ। अनि यो संसारको मिडिया भन्छ, मिडिया भनेको समाचार भयो, अब खबर खाबर भयो, टिभी भयो, मोबाइल भयो, कुनै पनि कुराको सञ्चारमा माध्यम त्यो पनि शैतानले लगेको हुन्छ। त्यहाँ पनि एकदमै चलाउने प्रक्रिया। अब एडभर्टिजमेन्ट नै हेर्नुहोस्, एडभर्टिजमेन्ट भनेको चाहिँ नेपालीमा चाहिँ विज्ञापन भन्नुहोस् त, विज्ञापन हुन्छ। किसिम किसिमको विज्ञापन आउँछ। त्यो विज्ञापन गर्दाखेरि चाहिँ संसारलाई बिकाउनको लागि त्यहाँ पनि प्रदूषित भएको हुन्छ। विज्ञापनमा बुढो मान्छेले आएर एडभर्टाइज गर्दैन, गर्छ? कस्तो खालको मान्छे आउँछ? विशेष गरेर केटीहरू ल्याउँछ, अनि त्यो पनि नक्कली नक्कली केटीहरू ल्याउँछ त्यहाँ। अनि कसरी हुन्छ त्यो केटीलाई देखाएर उखालेर नाचेर हुन्छ कि त्यो चिज बिक्री गराउनुलाई त्यस्तो हुन्छ। त्यसले गर्दा त्यो मिडियामा पनि शैतानको त्यहाँ पोइजन हालेको हुन्छ। अनि अब दबाई पानीको प्रणालीमा पनि शैतानले पोइजन हालेको हुन्छ। शिक्षामा पनि पोइजन हालेको हुन्छ। शिक्षामा पनि ठुलो भइसकेपछि क्लास 10तिर पुगेपछि हो मान्छे त बाँदरबाट बनेको हो भन्ने खालको लान्छ। अनि परमेश्वर छैन, साइन्स ठुलो, विज्ञान ठुलो भनेर त्यसमा पनि पोइजन हालिदिएको हुन्छ। सबै कुरा उसले आफ्नो त्यो के भन्छ उसको हातमा पारिसकेपछि चाहिँ अनि संसार उसले चलाउँछ। पोलिटिक्स हेर्नुहोस्, पोलिटिक्समा पनि शैतानको हुन्छ सबै कुरामा। अनि त्यस्तो प्रकारले निचारेर थिचेर राखेको हुन्छ मान्छेलाई, अनि परमेश्वरको जान्नु दिएको हुँदैन। त्यस्तो बेलामा चाहिँ प्रभु यीशु मसीहको आवाज जब आउँछ, आवाज आउँदा तपाईँ र मैले चाहिँ प्रभु म त मिश्रमा रहेछु, म चाहिँ संसारले मलाई दबाएर राखेको रहेछ, संसारको 5वटा साङ्लाले बाँधेर राखेको रहेछ मलाई, प्रभु तपाईँ त मलाई छुटकारा गर्न आउनु भएको छ, म त शैतानको अधीनमा रहेछु, संसारको अधीनमा रहेछु, प्रभु मलाई निकाल्नुहोस् भन्ने बित्तिकै यीशु ख्रीष्टको रगतले साङ्केतिक भाषामा मिश्र देशबाट इजरायली निकालेको जस्तै यीशु ख्रीष्टको रगतले हामीलाई चट्टै छुटकारा गर्छ भनेर हामी यो कुरा एफिसीको पत्री 1 अध्यायको 7 पदमा पाउँछ। पढ्नुहोस्, एफिसीको पत्री 1:7 पदमा पाउँछ।
उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापको क्षमा पाएका छौँ।
अब अघि हामीले प्रेरित 26:18 पढ्यौँ, शैतानको हातबाट अन्धकारबाट। फेरि पढिदिनुहोस् न बुझ्नको लागि, हामीलाई हतार केही छैन, हामी 3 दिन सेवा गर्दा बुझ्दै जान्छौँ। पढ्नुहोस् त
30।
26:18।
तिमीहरूका आँखा खोल्नको लागि।
सुनिरहनु सबजनाले, हामीले प्रभुलाई नपाउँदा हाम्रो आँखा शैतानले बन्द गरेको थियो भनेर अहिले पनि सारा संसारको मान्छेको आँखा चाहिँ बन्द गरिदिएको छ भन्छ। अनि यो चाहिँ दोस्रो कोरिन्थी 4:4 पदमा पाउँछ। हामी पढिबस्दैनौँ, हेर्दा हेर्दा मलाई हेऱ्यो भने मात्रै बुझ्छ। सारा संसारको मान्छेको आँखा त छ, चस्मा पनि छ, घाममा हिँडिरहेको हुन्छ, तर परमेश्वरलाई चिन्ने ज्ञान हुँदैन। सबैलाई पट्टी बाँधिदिएको हुन्छ। अनि सबै कुरामा मान्छे खुसी भएर अथवा रुँदै भए पनि बाँचिरहेकै हुन्छ, तर पट्टी बाँधिएको हुन्छ, परमेश्वरलाई चिन्दैन। अनि बाइबलले भन्छ प्रभु यीशु मसीह चाहिँ किन आउनुभयो भन्दा चाहिँ यो आँखाको पट्टी अथवा हृदयको आँखा फुटेको खोलिदिनुको लागि, शैतानको अधिकारबाट हामीलाई तान्नुको लागि, अनि हामीलाई पापको क्षमा दिनुको लागि आइसकेपछि चाहिँ हामीलाई संसारबाट पनि उहाँले छुटकारा दिनुहुन्छ। संसारबाट बाइबलमा लेखेको छ है, यो कुरा गलातीको किताबमा पाउँछ। आउनुहोस् त, यहाँनिर पापको क्षमा पाउँछ, शैतानको हातबाट पनि छुटकारा पाउँछ। यो कुरा हामी बुझ्नु पर्यो। गलातीको किताब 6 अध्यायमा आउनुहोस्, 6 अध्यायको 14 पद पढ्नुहोस् न।
तर हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै कुरामा म गर्व गर्दै गर्दिनँ, जसद्वारा संसार मेरो निम्ति र म चाहिँ संसारको निम्ति क्रुसमा टाँगिएको छु।
के हो, क्रुसमा प्रभु मर्नु भएको कुरालाई विश्वास गर्ने बित्तिकै नदेखिने ट्रान्ज्याक्सन हुन्छ। ट्रान्ज्याक्सन भनेको चाहिँ लेनदेन भएको हुन्छ। सुन्नुहोस् है सबजना, यीशुको रगतमा विश्वास गर्ने बित्तिकै हामीले देखेको छैन, तर बाइबलले भन्छ परमेश्वरले जीवनको पुस्तकमा हाम्रो नाम लेख्नुहुन्छ। नदेखिने ट्रान्ज्याक्सन भनेको चाहिँ लेनदेन हुन्छ। हामी शैतानको राज्यबाट प्रभु यीशु मसीहको राज्यमा सरिसकेका हुन्छौँ। जीवनको पुस्तकमा नाम लेखिसकेको हुन्छ। स्वर्गमा पैतृक सम्पत्ति छुट्याइसकेको हुन्छ। शैतानको साङ्लाबाट हामी उम्किसकेका हुन्छौँ।
क्रुसले संसारदेखि हामीलाई छुट्याइसकेको हुन्छ। त्यहाँदेखि त त्यसो गरिसकेपछि हामी अहिलेको अहिले स्वर्ग त जाँदैनौँ, तर हामी शत्रुकै क्षेत्रमा हुन्छौँ। कसको क्षेत्रमा? हाम्रो परमेश्वरको देश त हो नि यो, हाम्रो परमेश्वरको संसार हो। तर हाम्रो प्रभु यीशु मसीह यो संसारमा आउँदा यो संसारमा प्रभु यीशु मसीहलाई क्रुसमा टाँगेको भनेपछि चाहिँ हामी यो संसारमा त बस्छौँ, तर शत्रुको क्षेत्र पऱ्यो यो चाहिँ। यति चाहिँ हामीले बुझ्नु पऱ्यो। शत्रुको क्षेत्रमा परिसकेपछि अब हामीलाई प्रभुले भन्नुहुन्छ, हेर मैले पुरानो करारमा चाहिँ एउटा देशदेखि अर्को देशसम्म ल्याउने काम गरेँ, निकाल्ने काम पुरापुरी मेरो जिम्मेवारी हो, मैले गरेँ। लाल समुद्रलाई दुई भाग पार्ने काम मैले गरेँ, तर पारिपट्टि गएर राक्षस पकडा पार्ने र मार्ने काम चाहिँ मेरो नाउँमा कसको हो? इजरायली भन्नुहोस् न, इजरायलीको। अनि कम्प्रोमाइज गर्यो भनेको मानेन भने चाहिँ पासो हुन्छ भनेर भनेको थियो। साँच्चै नै पासो भयो इतिहास पढ्दा, हो कि होइन भन्नु सक्दैन। अब नयाँ नियममा चाहिँ हामी कुनै देश कब्जा गर्न जाँदैनौँ, कुनै मान्छेसँग झगडा पनि गर्दैनौँ। कुरा चाहिँ के हुन्छ भनेदेखि चाहिँ जुन दिन प्रभुको रगतलाई विश्वास गरेको हुन्छ, विश्वास गर्दा चाहिँ अब त्यहाँ चाहिँ पुरानो करारमा चाहिँ भनेको छ दानदेखि, सबजना भन्नुहोस् कहाँदेखि?
दानदेखि
सिमाना चाहिँ सुन्नुहोस्, दानदेखि बेर्सेबा भन्नुहोस्।
बेर्सेबासम्म,
भोलि पर्सि बाइबल पढ्दै जाँदा बुझ्छ, तिमीहरूलाई मैले दानदेखि बेर्सेबासम्म दिएको छ, एउटै नछोड्नु, सबै मैले दिइसकेको छ, कब्जा गर्नु भनेको थियो हो। तर उनीहरूले गरेन। अब दुरुस्त हेर्नुहोस्, परमेश्वरको वचन कहिले खेर जाँदैन, परमेश्वरले जो भन्नुहुन्छ त्यही कुरा हुन्छ। अब नयाँ करारमा चाहिँ तपाईँ र मैले यीशुको रगतलाई विश्वास गर्ने बित्तिकै अबको अहिलेको भाषामा चाहिँ मेरो पछाडि भन्नुहोस्, टुप्पीदेखि पैतालासम्म भन्नुहोस्।
टुप्पीदेखि पैतालासम्म।
टुप्पीदेखि पैताला भनेको चाहिँ जुन दिन प्रभु यीशु मसीहले हामीलाई रगतको दाम हालेर किन्नुहुन्छ, किन्दाखेरि चाहिँ अब हामी कुनै देश अकुपाई गर्न जाँदैनौँ, तर हामीहरूको चाहिँ टुप्पीदेखि पैतालासम्म चाहिँ राक्षसै राक्षस बसेको हुन्छ। राक्षस। नयाँ करारमा चाहिँ प्रभु यीशु मसीह आउनुहुन्छ, विश्वास गर्ने बित्तिकै यहाँ मन्दिर खोलिन्छ। सुन्नुहोस् सबजनाले, यहाँ मन्दिर खोलिन्छ ग्रहण गरेको दिन, तर टुप्पीदेखि पैतालासम्म चाहिँ राक्षसै राक्षस बसेको हुन्छ। हो कि होइन रहेछ? रोमीको किताब 7 अध्यायमा आउँछ। रोमीको किताब 7 अध्याय, 7 अध्यायको पढिदिनुहोस्, 23 पद पढ्नुहोस्, 23 पद।
तर मेरो अङ्गहरूमा म अझै व्यवस्था देख्दछु,
अर्कै व्यवस्था
अर्कै व्यवस्था देख्दछु, जसले मेरो नामको व्यवस्थाको विरुद्ध जसले मेरो मनको व्यवस्थाको विरुद्ध लडाइँ गर्छ र मलाई मेरो अङ्गहरूमा हुने पापको व्यवस्थाको वशमा ल्याउँछ।
होइन, मनको व्यवस्था। यसो भन्दैछ हेर्नुहोस्, व्यवस्था भनेको कानुन चलाउने भन्नुहोस् त। केटाकेटीहरू त उफ्रिबस्छ कि, तर यादै गर्नु हुँदैन। केटाकेटी उफ्रेन भने त प्लास्टिकको केटाकेटी मात्रै उफ्रिँदैन, सुन्नुहोस् है। हो, त्यसले गर्दा केटाकेटी उफ्रिने त हाम्रो ध्यान चाहिँ खालि प्रभुको वचनमा मात्रै हुनुपर्छ। अब हामी प्लास्टिकको नानीहरू बनाउँ भन्दा हुँदैन, उफ्रिने खालकै नानी परमेश्वरले दिनुहुन्छ होइन। त हामी चाहिँ त्यो केटाकेटी उफ्रिँदै गर्छ, ध्यान चाहिँ खालि वचनमा दिनु पऱ्यो। अब यसो भन्दैछ, व्यवस्था भनेको कानुन भन्नुहोस्। अब म तपाईँहरूको घरमा आएँ अरे हो, अनि मैले तपाईँहरूलाई उठबस गराउन थालेँ उदाहरणको लागि। तपाईँहरूको घरमा म पाहुना हो नि त, तर तपाईँहरूको घरमा यो गर त्यो गर, यो भएन त्यो भएन भन्यो भने चाहिँ मान्छेले कहाँबाट आयो हाम्रो घरमा कानुन चलाउनु भन्छ भन्दैन। अब अर्को भाषामा भन्नु पऱ्यो भने चाहिँ कहाँबाट आयो यो मान्छे हाम्रो घरमा यहाँनिर अर्कै कानुन व्यवस्था चलाउने भनेको जस्तै चाहिँ बाइबलले भन्दैछ, मेरो अङ्गहरूमा भनेको चाहिँ शरीरको अङ्ग अङ्गमा कानुन चलाउने बसेको छ एउटा। उठ भन्दा उठाउने, बस भन्दा बस्ने, रिसा भन्दा खनक्कै रिसाउने, मुख छाड भन्दा कोही बेला मुख नै छाडिहाल्ने, लात्ताले हिर्का भन्दा कोही बेला लात्ताले हिर्काउने, एउटा अराउने बसेको छ भन्दैछ। लु फेरि पढ्नुहोस् त, बिस्तारै बुझ्छ।
तर मेरो अङ्गहरूमा म अर्कै व्यवस्था देख्दछु,
कानुन चलाउने छ अरे, अनि
जसले मेरो मनको व्यवस्थाको विरुद्ध लडाइँ गर्छ र मलाई मेरो अङ्गहरूमा हुने पापको व्यवस्थाको वशमा ल्याउँछ।
विरुद्ध गर्छ। हेर्नुभयो, अब मनले चाहिँ भन्छ अरे होइन हो यो गर्छु भन्छ अरे, तर त्यो कानुन चलाउन यो गर भन्छ अरे, दबाइहाल्छ अरे, अनि बसमा ल्याउँछ भनेको त्यसले पो मलाई नोकर बनाएर राखेको छ भन्दैछ। अब यो दुरुस्त के भयो हेर्नुहोस्, कनानको नक्सा भयो कि भएन? कनानभित्र राक्षसहरू थियो। नयाँ नियममा हामी देश कब्जा गर्न जाँदैनौँ। नयाँ नियममा प्रभु यीशु मसीह हाम्रो हृदयमा आउनुहुन्छ। अनि प्रभु यीशु मसीह हृदयमा आइसकेपछि हामीलाई भन्नुहुन्छ, सबै अङ्ग अङ्गमा राक्षसहरूलाई तिमीले क्याप्चर गर्नु, यो चाहिँ काम तिमीले गर्नु, मेरो नाउँमा गर्नु, प्रत्येक राक्षसलाई अधीनमा ल्याउनु, खुट्टामुनि दबाउनु, म तिमीलाई शक्ति दिन्छु भनेको छ। बुझ्नुभयो? तर मैले दिएको पवित्र आत्माद्वारा तिमीहरूको यो शरीरमा भएको अङ्ग अङ्गको राक्षसहरूलाई मारेन भने चाहिँ तिमीहरू मर्छ है। पुरानो नियमको जस्तै तिमीहरूलाई काँडा र सिउडीहरू हुन्छ, फसिङहरू हुन्छ है, मार्छ है तिमीहरूलाई भनेर बाइबलमा लेखेको कुरा प्रष्टै पाउँछ। यो चाहिँ रोमीको किताब 8 अध्यायको 13 पदमा पाउँछ।
किनकि तिमीहरू शरीर अनुसार जियौ भने तिमीहरू मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ।
शरीरको कामहरू भनेको त्यही उठबस गर्न लाउने, रिसाउनु लाउने, ब्याकबाइटिङ गर्नु लाउने, गनगन गर्नु लाउने, के के कुरामा लोभी हुन सिकाउने, आँखालाई कन्ट्रोल गर्न नसक्ने, यस्तो राक्षस पसेको हुन्छ। कानमा पनि एउटा राक्षस पसेको हुन्छ। कानमा कुन चाहिँ राक्षस हुन्छ होला भन्नु त? पहिल्यैदेखि त्यो कनानमा बसेको राक्षस कानमा पनि राक्षस पसेको हुन्छ। के होला भनिहेर्नुहोस् न। हजुर,
कानले सुन्ने राक्षस, कानै बसिरहेको।
अर्काको कुरा सुन्नु एकदम भोकाउने, भोकाउने क्या हो? त्यहाँबाट हिन्दी गीत सुन्नु मन पराउने, भोकै बस्यो, इङ्ग्लिस गीत सुन्नु मन पराउने, अर्काको कुरा इची भन्छ नि, इची भनेको सुन्नु सुन्नु परेको पुरा राक्षस बसेको हुन्छ, भोक लागेर बसेको हुन्छ। अनि त्यसले चाहिँ अरू केही खाँदैन, हिन्दी गीत भेटायो भने खान्छ, इङ्ग्लिस गीत भेटायो भने खान्छ, अर्काको कुरा भेटायो भने एकदम पुरा खानु जान्छ, यसरी कुदेर जान्छ। हो, किसिम किसिम हुन्छ राक्षसहरू। पेटमा कुन चाहिँ राक्षस हुन्छ भन्नु त? यो फिलिपीको किताबमा आउनुहोस् त, पेटमा पनि एउटा भगवान् बसेको हुन्छ, राक्षस क्या त, किसिम किसिम, खुट्टाको अर्कै हुन्छ। त्यसले गर्दा हामी चाहिँ कहिले पनि यो शरीरको अङ्गहरूलाई पूजा गरेरै हामी हत्तु हुन्छौँ क्या हो। यो फिलिपीको किताबमा आउनुभयो होइन, 3 अध्यायको 18 र 19 पद पढ्नुहोस् न।
किनभने धेरैजना हिँड्छन्, जसको विषयमा मैले तिमीहरूलाई धेरैपल्ट भनेको छु र अहिले पनि रुँदै रुँदै भन्दछु, तिमीहरू ख्रीष्टको क्रुसका शत्रुहरू हुन्।
अनि
तिमीहरूको अन्त्य विनाश हो, तिमीहरूको ईश्वर पेट हो।
ल हेर्नुहोस् त, त्यहाँबाट भगवान् बसेको हुन्छ, ईश्वर पेटमा पनि भगवान् हुँदो रहेछ हो। त्यसले गर्दा सुन्नुहोस् ल, त्यसले गर्दा साह्रो भोक लाग्यो मान्छेले के भन्छ, गाडी पिसाउँ अब त साह्रै भोक लाग्यो, पहिला पेट पूजा गरिहाल्नु। पेटको के गर्ने अरे भन्नुहोस् त?
पूजा।
भनेपछि त्यो जसुकैको कहाँ पूजा हुन्छ, त्यहाँ देउता बसेको हुन्छ एउटा फेरि। अनि ठिक टाइममा खानु मानेन पाएन भने रिसाउँछ कि रिसाउँदैन भन्नुहोस्? खाना मिठो भएन भने रिसाउँछ कि रिसाउँदैन? यस्तो कुरा त्यो तपाईँहरूले याद नगरेको होला। खाना मिठो भएन भनेर घरमा कचडै हुन्छ कतिको घरमा, बुढाबुढी बोल्छ हुन्छ, कतिको घरमा त भाँडा फ्याँका फ्याँक हुन्छ। कस्तो राक्षस पो बसेको हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि आँखामा अर्को राक्षस हुन्छ, हेरेर कहिल्यै चित्त नबुझाउने, कहिले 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 खुसी नहुने, किसिम किसिम। खुट्टामा पनि राक्षस बसेको हुन्छ, ठिकै खालको सस्तो सस्तो जुत्ता ल्याइदिनुहोस् त उपर फ्याँकिदिन्छ, ब्रान्डेड खोज्छ खोज्दैन ल भन्नुहोस्। नभए बाटोमा हिँड्दै गर्दाखेरि अबै यस्तो दामी ब्रान्डेड लगाएको भन्दै मान्छेले हेर्छ, चेक गर्छ, एउटा लगाएर हिँड्नु त हो। तर त्यसै के हो, ब्रान्डेड चाहिन्छ भनेर चाहिँ आज भनिदिएको हुन्छ। अनि खुट्टाले ब्रान्डेड खोज्छ। आज सबै आँखा, नाक, कान, मुख, मुखको जिब्रो, जिब्रो त झन् सर एउटा अधर्मको दुनियाँ हो अरे, वर्ल्ड अरे जिब्रो। सुन्नुहोस् है कुरा। त्यसले गर्दा बाइबलमा यसो भनेको छैन, म तिमीहरूलाई मेरो रगतद्वारा छुटकारा दिन्छु, आफै आफ पवित्र हुन्छ, भइहाल्छ भनेको भए त बाइबल एक पन्नामा सकिन्थ्यो। तर यसो भनेको छ, तिमीले तिम्रो शरीरमा भएको अङ्गहरूलाई मार। गलाती 5:24 पद पढ्नुहोस्। क्रुसमा हाम्रो पाप क्षमा गर्न प्रभु मर्नुभयो, तर हामीहरूको शरीरको त्यो राक्षस मार्नको लागि हामीले मार्नुपर्छ भनेको छ। गलाती 5:24 पद।
अनि जो ख्रीष्टका हुन् उनीहरूले शरीरलाई वासना र लालसाहरूसँगै क्रुसमा टाँगेका छन्।
देख्नुभयो, यहाँ प्रभु यीशु मसीहले गरिदिनुहुन्न है, सबजना सुन्नुहोस्। यहाँ चाहिँ हामीले टाङ्नुपर्छ भन्नुहुन्छ। वासना भनेको चाहिँ किसिम किसिमको विचारहरू हुन्छ, किसिम किसिमको हाम्रो शरीरको अङ्ग अङ्गहरूले चिजबिजहरू खोज्छ, अनि त्यसलाई खुसी पार्नको लागि हामी त्यसलाई खुवाउन थाल्छौँ, पियाउन थाल्छौँ, अनि त्यसले हामीलाई नचाउँछ। त्यो चाहिँ व्यवस्था हो, त्यो चाहिँ कानुन चलाउने हो, त्यो चाहिँ दुनियाँभरको राक्षस हामीहरूको टुप्पीदेखि पैतालासम्म बसेको हुन्छ। त्यसले गर्दाखेरि अब नयाँ नियममा चाहिँ के हो भन्दाखेरि चाहिँ बाइबलले भन्छ, अब म बिस्तारै बताउँछु। नयाँ नियममा चाहिँ के हो भनेदेखि चाहिँ उहाँले भन्नुहुन्छ, अघि हामीले हेऱ्यौँ नि रोमीको किताब 8 अध्यायको 13 पदमा, मेरो आत्माद्वारा भनेको चाहिँ उहाँको शक्तिद्वारा तिमीहरूले सबै अङ्गहरूलाई मार्दै जानु भनेको चाहिँ हामीहरूको शरीरमा किसिम किसिम प्रकारको राक्षसहरू बसेको हुन्छ, त्यो चाहिँ देखिँदैन। अनि प्रत्येक राक्षसलाई पक्रिँदै मार्दै, पक्रिँदै मार्दै, पक्रिँदै मार्दै गरेन भनेदेखि चाहिँ त्यो राक्षसले क्रिस्चियनलाई दुःख दिइबस्छ। अनि त्यसको जहिले पनि नोकर भएर बस्नुपर्छ, राजा भएर बस्छ कि भनेको त नोकर भएर बस्नुपर्छ। दोस्रो पत्रस 2:19 पद पढ्नुहोस्।
आफै भ्रष्टताका कमराहरू भएर तिमीहरू उनीहरूलाई स्वतन्त्रता दिने प्रतिज्ञा गर्छन्, किनकि मानिस जससँग हार्छ त्यो उहीद्वारा कमरा बनाइन्छ।
त्यसले गर्दा के केले कमारा बनाएको हुन्छ सुन्नुहोस् है, क्रिस्चियनलाई सुन्नुहोस्, उद्धार मुक्ति पायो पायो, जीवनको पुस्तकमा नाम लेखेको छ छ, तर पृथ्वी तलमा चाहिँ उसले टुप्पीदेखि पैतालासम्म राज गरेर एकदम विजयी जीवन जिउनु पर्ने, तर दुनियाँभरको राक्षसहरूले उसलाई कमारा बनाएको हो। तित्याइको राक्षस भयो, फेरि दोहोऱ्याएर भन्छु नि, तित्याइको राक्षस भयो, ज्यादा खाने राक्षस भयो, जुत्ताले दामी खुट्टाले दामी दामी चिज माग्छ त्यसको भयो, पेटले खानेकुरा दामी दामी माग्दाखेरि अधीन गर्न नसक्नु त्यता पनि राक्षस भयो, रिसको राक्षस भयो, गनगनको राक्षस भयो, हो के भन्छ क्षमा दिन नसक्ने अर्को राक्षस हुन्छ, पैसाको लोभ गर्ने राक्षस हुन्छ, कति धेरै राक्षस हुन्छ। अनि त्यसले कमारा बनाएपछि आज हामी के हुन्छ भन्दा चरा त चरै हो, तर खुट्टा बाँधेको चरा भन्नुहोस् त,
खुट्टा
फ्याटक फ्याटक त गर्छ तर उड्नु सक्दैन, फ्याटक फ्याटक गर्छ उड्नु सक्दैन, त्यस्तो खालको चरा भएर बसेको हुन्छ। अनि के भएको होला यो, के भएको होला भनेर भरेस खाइबस्यो उसले। हो, त्यसले गर्दाखेरि सुन्नुहोस्, मैले पनि 16 वर्षसम्म म बाइबल पढेँ, चर्च ढुक्कै जाने मान्छे हो। मलाई पनि कस्तो लाग्थ्यो भनेदेखि चाहिँ के भएको होला यस्तै, अर्को घरमा गयो त्यहाँ पनि त्यस्तै, अर्को घरमा गयो त्यता पनि त्यस्तै, सबै एउटै ड्याङको, अनि के भएको होला यस्तो भनेर मलाई हरेस लागेर आउँथ्यो। अनि 16 वर्ष पछाडि चाहिँ मैले खास चाल पाएको क्रिस्चियन जीवन चाहिँ यसमा चाहिँ सेटिस्फाई भएर बस्नु हुँदैन रहेछ। यसमा सेटिस्फाई भएर बस्यो भने जिन्दगीभरि मान्छे गनगने हुन्छ, जिन्दगीभरि अलिकति ज्यादा पानी पर्दा पनि के साह्रो पानी परेको भन्ने हुन्छ, अलिक ज्यादा घाम लाग्दा पनि के साह्रो घाम लागेको त आज त भन्ने खालको हुन्छ, अलिकति खाना ढिलो भयो भने पनि रिसाउने हुन्छ, अलिकति उसको सामानहरू यताउता भइदियो भने पनि झर्किने मान्छे हुन्छ। अनि इङ्ग्लिसमा भन्नु पऱ्यो भने चाहिँ बुढो भयो भनेदेखि चाहिँ ओल्ड क्राङ्की भन्छ। भन्नुहोस् त सबजनाले, बुढो त भयो सेतै फुलेको छ, तर क्या हो यसो लौरो टेकेर हिँड्ने, तर गनगन गनगन गरिबस्ने, कम्प्लेन गरिबस्ने, कि किनभने पहिलादेखि उसले राक्षस मार्दै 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 आएको भए कुनै कुरामा गनगन नगर्ने, खुसी बाजे एकजना, सबै कुरामा कसैको चर्चा नगर्ने, सबैको लागि प्रार्थना गरिदिने, अनि 10वटा कुरा भन्दाखेरि पनि मन नदुखाउने, त्यस्तो। त्यसले गर्दाखेरि बाइबलमा चाहिँ जति क्रिस्चियन बढ्दै जान्छ, सुन्नुहोस्, जति क्रिस्चियन बढ्दै जान्छ चिन्ह चाहिँ के हो? चिन्ह चाहिँ तपाईँ क्रिस्चियन बढ्दै गएको, राक्षस मार्दै गएको चिन्ह चाहिँ के हो भनेदेखि चाहिँ जति म्याच्योर हुँदै जान्छ, जति प्रौढ हुँदै जान्छ, त्यति त्यो क्रिस्चियन चाहिँ नानी जस्तो हुँदै जानुपर्छ। के जस्तो? मतलब मत्तीको किताब 18 अध्यायमा आउँछ। ठुलो भनेको बढ्नु भनेको। मत्तीको किताब 18 अध्यायको 1 पद पढ्नुहोस् त।
त्यही घडी चेलाहरू यसो भन्दै येशू कहाँ आए, स्वर्गीयको राज्यमा सबैभन्दा ठुलो को हो?
त्यहाँ पढ्दै पढ्दै जानुहोस्।
अनि येशूले एकजना सानो नानीलाई आफू कहाँ बोलाउनु भयो र उसलाई तिनीहरूको माझमा राख्नुभयो अनि भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरू बदलिएर साना नानीहरू जस्ता भएनौ भने तिमीहरू कुनै किसिमले पनि स्वर्गको राज्यमा पस्ने छैनौ।
हेर्नुहोस् त, अब हामी त यहाँ 30, 35, 40, 20, 25कै छौँ हो, तर क्रिस्चियन जीवन बढ्दै गएको भनेको चाहिँ यता हेर्नुहोस् त, नानी जस्तो हुँदै। नानी भनेको अहिले यहाँनिर कचेडा गर्ने नानीहरू भन्दैन है, यिनीहरू अलिकति टोडलरदेखि माथि हो अलिकति हो, अलिकति यिनीहरू अलिकति छिपिन थालेको यिनीहरू। नानी भनेको चाहिँ कोक्रोको नानी भन्नुहोस्, जति क्रिस्चियन बढ्दै गयो कोक्रोको नानी जस्तो हुनुपर्छ अरे।
कुकुरको नानी।
सुन्नुहोस् है, अब कोक्रोको नानीले, तपाईँले कोक्रोको नानीले बिचरा अब टटी पिसाब त्यहीँ गरेको गर्दा चिसोले गर्दा रुन्छ, भोक लाग्यो भने रुन्छ, तर थपक्कन अलिकति दुध खानु पायो, अलिकति के के कुरा दियो भने फुस्सै निदाउँछ। अब कोक्रोको नानीकोमा चाहिँ के हुन्छ जुन चाहिँ केटाकेटीकोमा हुँदैन, ठुलोकोमा हुँदैन? हामी पहिला कोरिन्थी 14 अध्यायको 20 पद हामी पढ्छौँ। पहिला कोरिन्थी 14को 20 पद पढ्नुहोस् त।
14।
भाइहरू हो, समझमा केटाकेटी नबन, तरै पनि खराबीको विषयमा चाहिँ तिमीहरू बालक बन।
ल हेर्नुहोस्, यता हेर्नुहोस् त, एकछिन बिस्तारै पढौँ।
तर समझमा।
पहिला लाइन नै हामीले छिचोलेको छैनौँ। सुन्नुहोस् है, भाइहरू भनेको चाहिँ बाहिरको मान्छेलाई भनेको होइन, क्रिस्चियनलाई भनेको। समाजमा केटाकेटी नबन। हेर्नुहोस् है, केटाकेटी भनेको यहाँ एउटा नानी छ, केटाकेटी हो। केटाकेटी भनेको यत्रो यत्रो अब हिँड्नु सक्ने भएको, अलिकति बाबामा चिउनु सक्ने भएको, अलिकति भएको केटाकेटी भन्छ तिनीहरूलाई। नानी भनेको चाहिँ कोक्रोमा सुत्ने, अब त्यो चाहिँ एकदमै केही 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 नजान्ने नानी भनेको। तर जति क्रिस्चियन बढ्दै जान्छ त्यति नानी जस्तो हुँदै जाँदो रहेछ। नानी कोक्रोको नानी है, सुन्नुहोस् है। तर समाजमा भन्नुहोस् त सबजनाले, समाज भनेको चाहिँ बुद्धि, बुद्धि भनेको अन्डरस्ट्यान्डिङ भनेको। अन्डरस्ट्यान्डिङमा चाहिँ केटाकेटी नहुनु अरे, अन्डरस्ट्यान्डिङमा चाहिँ छिप्पेको मान्छे जस्तो हुनु अरे। अब अन्डरस्ट्यान्डिङ भनेको के हो भने चाहिँ अब यो सानो नानीलाई कसैले चक्लेट दियो अनि यो नानीलाई भन्यो मेरो त के भन्छ क्याडल्याक कार अथवा मर्सिडिज कार 6वटा छ भन्यो भने एउटा चक्लेट दिएपछि उसले ए अङ्कलको त 6वटा क्याडल्याक कार रहेछ, पत्याउँछ कि पत्याउँदैन भन्नुहोस्। त्यहाँदेखि इन्डियामा मेरो हवाईजहाज छ भने उसले पत्याउँछ, चक्लेट दिएको छ। इन्डियामा मैले 3टा हात्ती पालेको छ भन्यो भने पनि यो नानीको समझ कस्तो हुन्छ, अन्डरस्ट्यान्डिङ केही हुँदैन, यो होला होला भन्छ, ठ्याक्कै पत्याइहाल्छ। तर मैले यहाँ ब्रदर तिमोथीलाई इन्डियामा 3टा हात्ती पालेको छ भनेर भन्यो भने उहाँले चक्लेट दिँदा पत्याउँछ? होइन, सिक्किममा कहाँबाट लानुभयो हात्ती? फर्स्ट उहाँले पाहाडमा सोधिहाल्छ। समाजमा म के रहेछ, केटाकेटी रहेछ कि बुढो रहेछ? बुढो, एकदम बुद्धि टकटक लगायो। अरे पहाडमा तपाईँले 3टा हात्ती पाल्यो भन्दैछ, कसरी लग्यो, कसले घाँस काट्छ, कसले त्यो हेर्छ, के हो इत्यादि। अनि 3टा क्याडल्याक कार छ भन्यो भने क्याडल्याक कार सिक्किममा पुगेर क्याडल्याक कार? अब उहाँले क्वेसन गर्छ गर्दैन भन्नुहोस्। समाजमा चाहिँ बाठो हुनु, तर केमा चाहिँ केटाकेटी बन, फेरि पढ्दै जान्छ, फेरि पढ्दै खराबीमा चाहिँ के हुनु अरे अब त। त्यसले गर्दा मैले के भन्दैछु भने केटाकेटी चाहिँ समाज केही पनि हुँदैन, यता र उता जान्छ, त्यस्तो नहुनु। समाज बुद्धिमा चाहिँ छिपेको मान्छे हुनु, के हुँदैछ, कसले झुट बोल्दैछ, कसले ठिक बताउँदैछ, के ठिक हो के नाठिक हो, कुन चाहिँ शिक्षा ठिक हो कुन चाहिँ शिक्षा नाठिक हो पत्ता लगाउन सक्ने हुनु, जतासुकै केटाकेटी जस्तो नजानु। तर अब केटाकेटीकोमा चाहिँ अर्को के हुँदैन, सुन्नुहोस्, यो नानीलाई गएर चिमट्नुहोस् त, के गर्छ यो नानीले भन्नुहोस्? रुन्छ मात्रै, टक्कै चिन्छ, ए मलाई चिमट्यो। 20 वर्ष पछाडि पनि इख राख्छ राख्दैन? हो, त्यसले गर्दाखेरि चाहिँ केटाकेटीकोमा चाहिँ त्यो हुँदैन, इख राख्छ, त्यहाँबाट छिप्पिसकेको हुन्छ, त्यो अङ्कलको छेउमा जान चाहँदैन, रिसाउँछ, 20 वर्षसम्म इख राखेको हुन्छ। अनि त्यसले गर्दा चाहिँ समाजमा चाहिँ केटाकेटी जस्तो हुनु, यता र उता कुद्ने नहुनु, समाज नभएकोले गर्दा केटाकेटीकोमा कति प्रकारको। अनि अर्को कुरा, यो केटाकेटीकोमा अर्को एउटा चरित्र हुन्छ, त्यसलाई इङ्ग्लिसमा एक्जिबिजनिजम भन्छ। भनिहेर्नुहोस् त, साह्रो पर्छ। एक्जिबिजनिजम भन्नुहोस् त। एक्जिबिट भने के हो दाजुभाइले भन्नुहोस्?
देखाउनु,
एक्जिबिट भनेको देखाउनु।
देखाउनु।
यो केटाकेटीको घरमा जानुहोस्, फर्स्टमा उसले खुसी लाग्यो भने अङ्कल यी मैले ड्र गरेको हात्ती देखाउँछ, देखाउँदैन? त्यहाँबाट एकछिन पछाडि त्यसले चित्त बुझेन, यी मेरो कार यो मैले बनाएको भन्छ, भन्दैन? हो, अब चर्चमा यस्तै हुन्छ, केटाकेटी जस्तै क्रिस्चियन, यो मैले गरेको, त्यो हामीले गरेको नि, त्यहाँ गएर हामीले ग्रहण गराएको नि, यसलाई चाहिँ एक्जिबिजनिजम भन्छ। के भन्छ? अनि चिमोटेको कुरा बिर्सिँदैन। फलान अप्ठ्यारो छ नि, त्यो मान्छे अप्ठ्यारो छ, ए पहिला चिमोटेको। त्यसले गर्दाखेरि सुन्नुहोस्, जुन क्रिस्चियनकोमा चाहिँ इख राख्ने, त्यसले मलाई यसो गर्यो, उसले मलाई यसो गरेको, हामीले त्यो चर्च हामीले गरेको नि, कम्ती बोकेको, एक्जिबिसन, त्यो उसले बनाएको चिज देखाउने एकदम फर्स्टमै देखाइहाल्ने। तर ठुलो मान्छेले चाहिँ कहिले पनि उसको घरमा जाँदाखेरि यो आर्ट्स मैले गरेको नि हेर्नुहोस् है भनेर ल्याएर देखाउँछ, लाज मान्छ कहाँ कस्तो देखाउनु। तर बाइबलले यसो भन्दैछ, खराबीको बारेमा चाहिँ बालक बन्नु अरे। के बन्नु? त्यो सुन्नु, त्यसले गर्दा अब यति मात्रै हेरेर हामी बन्द गर्छौँ, लामो जाँदैन। दाजुले यहाँ त अलिकति समय रहेछ। खराबीको बदलीमा भनेको चाहिँ कोक्रोमा सुतेको नानीलाई तपाईँले गएर 10वटा गाली गर्नुहोस्, you are good for nothing, useless, खेर गएको, लुगाफाटा पनि लाउन नजान्ने, एक नम्बरको गोप्ते भन्नुहोस् त के भन्छ? कोक्रोमा सुतेको नानीले लु भन्नुहोस्,
के पनि भन्दैन।
भन्दैन? हाँसिदिन्छ कि किन हाँस्छ? फेरि त्यो नानीलाई तपाईँले गएर सर्काउनुहोस्, तिमी जस्तो लाइकको को छ र सर, आमा कस्तो ह्यान्डसम, कस्तो धनी, भयङ्कर रहेछ तिमी त भन्नुहोस् त। त्यसले अलिकति पनि फरक पर्छ? चाहे गाली गर, चाहे त्यसलाई सर्काऊ, केही फरक पर्दैन। त्यो त जब क्रिस्चियन बढ्दै जान्छ, बढेको प्रमाण चाहिँ नानी जस्तो हुँदै जान्छ। कसैले जेसुकै भन्नुहोस् केही फरक पर्दैन, जसुकैले सर्काओस् केही फरक पर्दैन। के तपाईँ त्यहाँ पुग्नु भएको छ? केही फरक नपर्ने, अलिकति लिटल फ्लिक पनि हुनु हुँदैन। जस्तो मरेको मान्छे जस्तै, मरेको मान्छेलाई गएर 10वटा गाली गर्नुहोस्, मरेको मान्छेले साह्रै गाली गर्यो है यत्रो मलामी आएको जग्गामा भनेर आँखा यस्तो खोल्छ भन्नुहोस् त ठ्याप्पै। फेरि मरेको मान्छेलाई तपाईँले भयङ्कर सर्काउनुहोस्, तपाईँले चाहिँ समाजसेवा के साह्रो गरेको, गरिबलाई के साह्रो हेल्प गरेको, तपाईँ जस्तो भयङ्कर को छ र, आमामामा तपाईँलाई स्टुडेन्टहरू भेट्न आएको छ भन्दा कहाँ छ भनेर यसो गर्छ, के फरक पर्दैन। र बाइबलले भन्छ त्यो नानी चाहिँ जिउँदैछ, तर संसारको सर्काइमा, फुर्काइमा, धनमा, घमण्डमा केही कुरा सरोकार छैन। त्यस्तै प्रकारले तपाईँ र म चाहिँ अब सुन्नुहोस्, अब जति तपाईँ र म चाहिँ यो टुप्पीदेखि फेदसम्म भएको राक्षसलाई चाल पाउँछौँ, चाल पाइसकेपछि हामी एक एकवटालाई क्याप्चर गर्दै जान्छौँ, मार्दै मार्दै जान्छौँ, मार्दै मार्दै जान्छौँ। अनि हामी चाहिँ आत्मिक जीवनमा बढ्दै बढ्दै जाँदा चाहिँ सानो बालक हुँदै जान्छौँ। त्यहाँबाट चाहिँ प्रभु आउँदाखेरि रेडी भएको हुन्छ। राक्षस मारेको छैन भने सानो कुरा भन्नुहोस् चित्त दुखाइहाल्ने, सानो कुरा भन्नुहोस् ती त्यहीँ राखिहाल्ने, सानो कुरा। त्यसले गर्दा बालक नानी आज जस्तो जब मान्छे हुँदै जान्छ केही फरक पर्दैन उसलाई। आमा भयो भइहाल्यो, भैँचालो गयो बाहिर भने पनि केही फरक पर्दैन उसलाई। पार्टी पोलिटिक्स चल्दैछ यहाँनिर स्ट्राइक हुन, सानो नानीलाई आमाको काखमा सुत्नु पायो भनेदेखि चाहे भैँचालो जाओस् कि घरमा पैसा नहोस् कि समस्या हो कि, त्यो नानी निदाइरहेको हुन्छ। त्यो प्रकारको ढुक्कपनमा पुग्नुको लागि चाहिँ हामीले पहिला चाहिँ टुप्पीदेखि फेदसम्म कुन कुन राक्षस बसेको छ पत्ता लगाउनुपर्छ। पत्ता लगाइसकेपछि एकैताल हुँदैन। पुरानो नियममा प्रभुले भनेको थियो, फेरि पढ्नुहोस् व्यवस्था 7:22 पद पढ्नुहोस्।
अनि परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई तिमीहरूका सामुबाट अलिअलि गर्दै निकाल्नुहुनेछ। तिमीहरूले तिनीहरूलाई तुरुन्तै नष्ट गर्न सक्ने छैनौ, नत्र मैदानका पशुहरू बढेर तिमीहरूमाथि आउनेछन्।
अब सुन्नुहोस् है, अब क्रिस्चियन जीवनमा पनि हामी ओभरनाइट हुन्छ नि, रातारातमा राम्रो क्रिस्चियन हुन सक्दैन। हामीहरूको जीवनको पुस्तकमा नाम लेखेको हुन्छ, पाप क्षमाको ज्ञान हुन्छ। तर सुन्नुहोस् है, तपाईँले पनि एक वर्षभित्रमा, 2 वर्षभित्रमा यस्तो खालको गवाही चाहिँ दिन सक्नुपर्छ। सुन्नुहोस् राम्रोसँगले, मेरोमा पनि गनगन गनगन गर्थेँ हो, आजकल मैले वचन सुनेँ अनि मेरो जीवनबाट अब गनगन भन्ने राक्षस मर्दै गएको छ। छैन छैन गनगन, म केही कुरामा गनगन गर्दिनँ। त्यस्तै एक यो आन्टी, यो दिदी, त्यो दाजुकोमा यस्तो काम भएछ। म पहिला पुरा रिसाउँथेँ नि, झडङ झडङ रिसाउँथेँ। मसँग एउटा भाइ हिँड्छ उता सिक्किममा सङ्गति भयो, कसैको त्यस्तो जन्मिँदै रिस, टुप्पीमा रिस बोकेर आएको हुन्छ, राक्षस बसेको हुन्छ। अनि त्यहाँदेखि उसले भन्थ्यो, उसले चाहिँ लुगा आइरनिङ गर्दाखेरि यसरी इस्त्री गर्दाखेरि अलिकति कुच्चियो भने त्यो इस्त्री सिस्त्री कचाक कुचुक पारेर कहाँबाट रिस उठेको उठेको, कचाक कुचुक पारेर डल्लो पारेर त्यस्तो साह्रो रिसाउँथ्यो। त्यहाँबाट सङ्गतिमा हिँड्न थालेँ क्या मसँग। अनि हिँड्न थालेपछि मैले बिस्तारै बाइबलको कुरा बताएँ। अनि बताउँदै गइसकेपछि त्यो भाइले अहिले गवाई दिन्छ, त्यस्तो रिसाउँथेँ म, एक नम्बरको रिसा थिएँ, त्यहाँबाट अहिले म रिसाउन छोडेँ, पक्का मलाई रिसै उठ्दैन। रिस भन्ने नराम्रो चिज राक्षस रहेछ, राक्षसलाई म किन माया गर्नु, राक्षस त म त मेरो घरबाट कुटेर खेद्छु, साँप जस्तै हो, खानामा मैला परेको जस्तै हो, म पुरै घिन लागेर आउँछ, म कति फोहोरी थिएछु। त्यो राक्षसले बसेर मलाई उठबस गराउँदो रहेछ, रिसा भन्दो रहेछ, गनगन गर भन्दो रहेछ, त्यसले मलाई नोकर बनाएर राखेको रहेछ। म नोकर भयो भने त प्रभुको घरमा जान नसक्ने रहेछु। लु बाइबलमा लेखेको छ, नोकरै भएर बस्यो भने चाहिँ प्रभुको घरमा जान सक्दैन अरे, छोरा भएर बस्नुपर्छ अरे। छोरा भनेको चाहिँ स्वतन्त्र, नोकर भनेको कहिले आजादै छैन। लु मैले भनेको होइन, योनाको किताब 8 अध्यायमा आउनुहोस् ल एकदमसँग। म तपाईँहरूलाई अब 6-7वटा बाइबल स्टडी हो भने चाहिँ अलिकति बुझ्नु पाउँथ्यो कि, तर केही छैन नि, हामी जति भए पनि अलिकति त बुझिराखौँ हो। योनाको किताब 8 अध्यायको 32, 33, 34, 35 पढिदिनुहोस् न।
अनि तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ।
जान्नेछौ। अनि
तिनीहरूले उहाँलाई जवाब दिए, हामी त अब्राहमका सन्तान हौ अनि कहिले कसैको बन्धनमा परेका छैनौँ, त कसरी तपाईँले तिमीहरू स्वतन्त्र पारिनेछौ भनी भन्नुहुन्छ?
अनि
येशूले उनीहरूलाई जवाब दिनुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, हरेक जसले पाप गर्छ त्यो पापको दास हो।
अनि
अनि दास घरमा सदैव रहँदैन, तर पुत्र सदैव रहन्छन्।
हेर्नुभयो, को मात्रै जान सक्ने रहेछ माथिल्लो भन्नुहोस् त, पुत्र भन्नुहोस् न, दास जान सक्दैन। त्यसले गर्दा तपाईँ र मैले पनि इजरायलीकोबाट सिक्नुपर्छ। अब त्यसले गर्दा सुन्नुहोस् ल, तिनवटा पद पढेर बन्द गर्छु। इजरायली जातिले परमेश्वरको वचन भनेको नमान्दाखेरि सबै त्यो कनान देशमा चाहिँ इजरायल जाति पुग्नुभन्दा अगाडि नै भागबन्डा गरिदिइसकेको थियो अरे स्वर्गबाट, यस्तो लेखेको छ। इजरायल जाति कनान पुग्नुभन्दा अगाडि नै यो सिमाना उसको, यो सिमाना उसको, यहाँ गाद बस्छ, यहाँ दान बस्छ, यहाँनिर रुबेन बस्छ, यहाँ नप्ताली बस्छ भनेर सबै छुट्याइदिएको सकेको थियो। तर गयो, गएर कब्जा गर्नु पनि कब्जा गर्न नसक्दाखेरि छुट्याइसकेको सिमाना दिइसकेको जमिन पनि आफ्नो भएन भन्दैछ। त्यसले गर्दा तीन जग्गा बाइबलमा चेतावनी दिएको छ क्रिस्चियनलाई। भन्नुहोस् त कसलाई? क्रिस्चियन याद गर्नु, पुरानो नियमको इजरायली जातिलाई मैले पक्का चुनेको हो, भेडाको पाठाको रगत लगाएकै हो, लाल समुद्रबाट निकालेकै हो, तर तीन जग्गा चाहिँ दोहोरिएको हो भने चाहिँ डेन्जर हो, हामीलाई डेन्जर हो। त्यसले गर्दा म भन्दैछु क्रिस्चियन जीवन चाहिँ डेन्जर हो, सिरियस, यत्तिकै बसेर हुँदैन। हामीले आजैदेखि वर्कआउट गर्न थाल्नुपर्छ। अब मसँग भट्टाभट आउनुहोस्, यहाँनिर तीन जग्गा लेखेको छ। हिब्रूको किताब 3 अध्यायमा आउनुहोस्। पहिला कोरिन्थी 10 अध्यायमा सकिहाल्नुहोस्। पहिला कोरिन्थी 10 अध्याय 10 को 10 पद पहिला पढ्नुहोस्।
तिमीहरू गनगन नगर, जसरी तिनीहरूमध्ये पनि कतिले गनगन गरे र नष्ट गर्नेद्वारा नष्ट पारिए।
अब कुनै एउटै पाप छ भने पनि सुन्नुहोस्, त्यो पनि गएर कसिङ्गर जस्तो हुन्छ, त्यसले गर्दा सुन्नुहोस् है, गनगन भनेको नराम्रो पाप हो एकदमै। हो, गनगन भनेको परमेश्वर तपाईँ कहाँ जानुभयो, चौकीमा हुनुहुन्न क्या हो, अहिले त शैतानको बसेको छ क्या माथि कम, त्यति साह्रो भनेको जस्तै हो गनगन भनेको। 24 घन्टा सिंहासनमा प्रभु माथि बस्नु भएको, सबै सिचुएसन उहाँले कन्ट्रोल गर्नुहुन्छ। जस्तै परिस्थिति आओस् तपाईँ सिंहासनमा हुनुहुन्छ, एउटा टेस्ट भएको मात्रै हो मेरो, शैतानले टेस्ट गर्दैछ, म गनगन नगरिकन एउटा पास हुन्छु भन्ने क्रिस्चियनले मात्रै परमेश्वरको विरुद्धमा गनगन गर्दैन। मतलब सानोभन्दा सानो गनगन पनि, चाहे बुढासँग गनगन गर्नुहोस्, चाहे बुढीसँग गनगन गर्नुहोस्, चाहे टाइममा खाना भएन भनेर गनगन गर्नुहोस्, चाहे नानीको बारेमा गनगन गर्नुहोस्, प्रत्येक गनगन चाहिँ परमेश्वरको विरुद्धमा हुन्छ भनेर लेखेको छ। प्रत्येक गनगन मैले यो 16 वर्ष पछाडि मैले चाल पाएको। त्यही त मैले जीवनमा अठोट गरेँ। मैले मेरो श्रीमतीलाई यसो भन्थेँ, हाम्रो घरमा गनगन मात्रै होइन नि, हाम्रो घरमा ब्याकबाइटिङको राक्षस पनि थियो। भन्नुहोस् त के को? ब्याकबाइटिङ भनेको अर्काको निन्दा गर्ने। त्यहाँदेखि मलाई एकदमै नराम्रो लाग्ने कि अर्काको कुरा गर्नु त राम्रो होइन, मेरै कुरा चाहिँ म अर्काको घरमा जाँदा खिड्कीबाट यसो कुरा गर्दै रहेछ भने जिन्दगीमा म झुकेर पनि त्यो घरमा जाँदिनँ होला, जान्छु होला? फलाना त्यो मान्छे चिन्डु मान्छे खान जान्दैन रहेछ, यति यति खाँदो रहेछ, एक नम्बरको खत्तम बिग्रेको भन्दैछ भने म जान्छु त्यो घरमा? खोइ होस् हो, मैले गर्दा यस्तो हुँदो रहेछ, म किन जाँदिनँ नि त। त्यसले गर्दा बाइबलमा त्यो पढिहालौँ। गनगन, प्रत्येक गनगन चाहिँ। अनि मैले वाइफलाई भनेँ क्या, हाम्रो घरमा अब तिमी जेसुकै गर, म चाहिँ यो गनगन भन्ने राक्षसको सेवा नगर्ने, ब्याकबाइटिङको पनि सेवा नगर्ने। अनि यो ब्याकबाइटिङ चाहिँ अब ब्याकबाइटिङ गर्नको लागि त अब दुईजना मान्छे चाहिन्छ हो, हल त चाहियो नि। त्यसले गर्दा मैले भने तिमी अब गर्छौ भने गर, म चाहिँ नगर्ने भनेर भनिसकेपछि उसले के के कुरा लिएर आउँछ, मान्छे कमजोर हुन्छ नि त, म सँगसँगै बराबर ऊ पनि आत्मिक त हुन सक्दैन, कुनै के के भएको कुराहरू लिएर आउँछ। अनि म चुप लगाएर सुन्छु, सुन्नुहोस् न हौ, कस्तो के भन्दैछ मान्छेले, होइन हौ म त्यो नखाने हौ, नखाने। त्यहाँबाट आज मैले खाएन, भोलि मैले खाएन, पर्सि मैले खाएन, त्यहाँदेखि त पछाडि भन्नु मात्रै स्टार्ट, सुन्ने त होइन के सुन्नुहोस् है। त्यसले गर्दा म तपाईँलाई भारतको नेपालको एउटा कथा बताउँछु नि, फ्याक्ट। अब जस्तो मैदान खण्ड हुन्छ नि, धरान, अब यो के भन्छ मधेस खण्डमा ठेलागाडीमा सब्जी ल्याउँछ कि ल्याउँदैन भन्नुहोस्, माछा पनि ल्याउँछ ल्याउँदैन? अनि माछा ल्याउँछ, तपाईँहरू बसेको टोलमा ल्याउँछ, टोलमा ल्याएर माछा माछा सब्जी भनेर कराउँछ। त्यहाँबाट यसो हेर्छ, कोहीले खिड्की खोल्दैन। त्यहाँदेखि कोहीले खिड्की नखोलेपछि सट्टै कुदाएर लान्छ, फेरि भोलि ल्याउँछ, कसैले खिड्की खोल्दैन। तर त्यो माछा माछा भन्ने, सब्जी सब्जी भन्ने ल्याउने बित्तिकै तपाईँले एकखेप ठक्कै दैलो खोल्नुहोस्, त्यहाँबाट सब्जी राख्नुहोस्, माछा राख्नुहोस्। भोलिपल्ट त्यसले सुइँ ल्याएर त्यहाँ टक्कै राखेर हेर्छ, किन भन्दा माछा खाने छ अहिले, सब्जी खाने छ भनेपछि रोक्छ। तर तपाईँले कहिले पनि त्यसको कुरा ध्यान नदिनुहोस् त, रोक्दै रोक्दै थियो। त्यस्तै प्रकारले त्यो ब्याकबाइटिङको पाप बुढीबाट आउँछ, बुढाबाट आउँछ, हस्बेन्ड वाइफबाट, केटाकेटीबाट आउँछ, साथीबाट लिएर आउँछ क्या। तर खाँदै खाएन, त्यो खाँदै खाएन भने अर्को पालिदेखि त्यो मान्छेले कुरै गर्दैन। अन्त अब 16 वर्ष भनेको चाहिँ 1996मा मैले प्रभुलाई पाएको, 16 वर्ष भनेपछि कमसेकम 10-12 वर्ष भयो। कहिल्यै सुन्नुहोस्, म कसैको ब्याकबाइटिङ गर्दिनँ, कसैको, म स्वतन्त्र पाएँ, तपाईँ पनि पाउन चाहनुहुन्छ, कसैको ब्याकबाइटिङ नगरिकन पनि रात पर्न सक्छ, दिन उम्रिन सक्छ। गनगन नगरिकन पनि लु 12 घन्टा बित्छ लु, तर तपाईँकोमा अठोट हुनुपर्छ, अठोट। त्यसले गर्दा पहिला कोरिन्थीको किताब 10 अध्यायमा यहाँनिर 5 पद पढ्नुहोस्।
तर तिनीहरूमध्ये धेरैसँग परमेश्वर खुसी हुनु भएन। तसर्थ
उजाड स्थानमा
तिनीहरू उजाड स्थानमा
पसारो परे। के परे अरे भन्नुहोस् त? पसारो। हेर्दा केही छैन, नानी रुँदाखेरि पनि हामीहरूको टेस्ट भएको। नानी रुँदाखेरि कतिजनाले कि फेल भइगयो, सबै कुरामा यसरी हाँसी हाँसी बस्नु सक्नुपर्छ। त्यसले गर्दाखेरि अब पसारो पर्यो भनेको हेर्नुहोस् त, मिश्र देशबाट निकालेर ल्याउनु भयो, तर कनान देशमा पुग्यो कि बाटैमा मऱ्यो भन्नुहोस्। बाटैमा। त्यसले गर्दाखेरि बराबर जिम्मेवारी हुन्छ। त्यसले गर्दा बाइबलमा छ नि, चिहानको ढुङ्गा गुडाइदेऊ भनेको चाहिँ सजिलो काम तिमीहरू गर, साह्रो काम म गरिदिन्छु। चिहानको ढुङ्गा गुडायो, मरेको मान्छे बौरी उठाउने काम उहाँको हो। जाल दाहिनेपट्टि हाल, सजिलो काम, माछा मार्ने काम। पार्टनरसिप भनेको बराबर मिलेर गरौँ, मैले मात्रै गर्ने होइन। क्रुसमा म मरिदिन्छु, तिमीले पनि मार्नुपर्ने हुन्छ। अब उदाहरणकै लागि सजिलो सजिलो नमुना बताउँछु नि। भोक लागेको बेलामा धेरै खाउँ जस्तो हुन्छ कि हुँदैन भन्नुहोस्? सो त्यो पनि खाइदिउँ, त्यो पनि खाइदिउँ जस्तो हुन्छ भोक लागेको बेलामा। अब अमाजी खानु राम्रो हो, तर चाहिएको भन्दा ज्यादा खानु पाप भइहाल्छ। चाहिएको भन्दा ज्यादा खायो भने बिमार भइहाल्छ। चाहिएको भन्दा ज्यादा खाइसकेपछि उल्टी गरौँ कि जस्तो हुन्छ कि हुँदैन ल भन्नुहोस्? के दिनमा खाएछु, ढुङ्गा हालेको के दिनमा खाएछु, अलिक कम्ती चाहिँ किन नखाएको र म के भएको बिग्रेको, कति दुःख लागेर आउँछ। जबसम्म त्यो पच्दैन तबसम्म वाक जाँदा पनि हुँदैन, किसिम गर्दा हुँदैन, सुत्दा पनि निन्द्रा नलागेर हुन्छ, किसिम त्यसले दुःख दिन्छ। त्यसले गर्दाखेरि अब खानामा, थालमा खाना हालेर हामीले घटाउन र बढाउनु चाहिँ परमेश्वरले गर्नुहुन्छ कि मैले गर्नुपर्छ? परमेश्वरले मासु घटाइदिनुहुन्छ कि मैले घटाउनुपर्छ? मेरो माथि छ नि जिम्मेवारी। केही कुरा बोल्न मन पर्यो, झम्किएर बोल्न मन पर्यो, परमेश्वरले मुख बन्द गरिदिनुहुन्छ कि मैले गर्नुपर्छ? त्यसले गर्दा पार्टनरसिप भन्छ क्या बाइबलमा, म यति गरिदिन्छु तिमी यति गर, एक्टिभली गऱ्यो भने मात्रै हुन्छ भनेर उहाँले भन्नुहुन्छ। त्यसले गर्दा दुईवटा माछा र तिनवटा रोटी लिएर आओ, सजिलो काम, तर बढोत्तरी म गरिदिन्छु। बुझ्नुहुँदैछ नि कुरा? माछाको जाल दाहिनेपट्टि हाल, म माछा पक्रिदिन्छु। सजिलो काम तिमीहरू गर। घ्याम्पा जर्किनले ल्याएर पानी तिमीहरू भर, त्यसलाई दाखमत म बनाइदिन्छु। त्यो त नयाँ नियममा चाहिँ खालि पार्टनरसिप छ, पार्टनरसिप। त्यो त तपाईँ र मैले पनि त्यो पार्टनरसिपमा भाग लियो भने हुन्छ, नभएदेखि चाहिँ बाइबलले भन्छ निकाल्नु पर्ने निकालेको, बाटैमा मऱ्यो भन्छ। अब एउटा यो भयो। अब हिब्रूको किताब 3 अध्यायको आउनुहोस्, 3टा पद बन्द गर्छु भनेको नि त मैले। हिब्रूको किताब 3 अध्याय, 3 अध्यायको तपाईँले पढिदिनुहोस्, 17 पद पढ्नुहोस्। दुई खेप दोहोऱ्याइसकेँ, लु चेतावनी लु पढ्नुहोस् त।
तर कोसँग उहाँ 40 वर्षसम्म दुखित हुनुभयो? के ती पापहरूसँग होइन र
ती पाप गर्नेहरूसँग।
तर जसका लासहरू उजाड स्थानमा परिरहे?
18 पद पनि पढिदिनुहोस्।
अनि ती विश्वास नगर्नेहरूसँग बाहेक अरू कोसँग यिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् भन्ने उहाँले शपथ खानुभयो र?
हेर्नु, त्यो विश्वास नगर्नु भनेको चाहिँ सुन्नुहोस्, पुरानो नियममा पनि भनेको थियो। एउटा पद पढिदिइहाल्छु, दाजुले मलाई अलिकति समय दिएको छ, म पढिदिइहाल्छु। गन्तीको किताबमा आउनुहोस्, के मात्रै गर्नु पर्थ्यो, गन्तीको किताबमा आउनुहोस् त। गन्तीको किताब यहाँनिर कहाँ पाउनुहुन्छ भने 13 अध्यायतिर आउनुहोस्, ल 14 अध्यायमा आउनुहोस्। 14 अध्यायको पढिदिनुहोस्, 11 पद पढिदिनुहोस् न।
अनि परमप्रभुले मोशालाई भन्नुभयो, कहिलेसम्म यी मानिसहरूले मलाई तुच्छ ठान्छन्? अनि मैले यिनीहरूको बीचमा गरेका सबै चिन्हहरू हुँदाहुँदै पनि कहिलेसम्म यिनीहरूले मलाई विश्वास गर्दैनन्?
म चाहिँ विश्वास नगर्नु चाहिँ सबैभन्दा ठुलो क्रिस्चियन जीवन अगाडि बढ्दैन, विश्वास गरेन हुन्छ। अब विश्वास गर्नु भनेको यस्तो हो, हेर्नुहोस् म तपाईँलाई सोध्छु, तपाईँको पाप क्षमा कसरी भयो? हजुर, साह्रै सजिलो हो नि त।
विश्वास गर्नु।
तपाईँले यीशु ख्रीष्टको रगत बग्दै गरेको, प्रभु आएको, अनि रगत, प्रभु रगत भनेपछि त्यहाँबाट खलल खर्याएको देख्नुभयो? देखे? देखे? खालि पाप क्षमा विश्वास गर। त्यस्तै प्रकारले प्रभु यो गनगन भन्ने राक्षस चाहिँ तपाईँले मार्न सक्नुहुन्छ, यीशुको नाउँमा म यसलाई घृणा गर्छु, आजदेखि म गनगन गर्दिनँ, विश्वास गर्छु भनेर उहाँले स्याबास, मेरो नाउँमा विश्वास गरे, गनगनको राक्षस ढाल्छ अरे यसले मेरो नाउँमा, त्यो पनि विश्वास गरे हुन्छ। प्रभु आज झनक झनक रिसाउँछु, यीशुको नाउँमा आज पनि यो राक्षससँग म जुत्छु, भोलि पनि जुत्छु, पर्सि पनि जुत्छु, यीशुको नाउँमा विश्वास गर्छु भने पनि स्याबास भन्नुहुन्छ। तर विश्वासलाई प्रेसर, के अरे रिसलाई प्रेसर हौ प्रेसर भन्दै राख्यो पाल्यो भनेदेखि चाहिँ ए तैँले यसलाई नाम दिँदै पाल्ने, घुमाई घुमाई पाल्ने। अब कतिको गनगन गर्ने बानी हुन्छ, यसो भन्छ घुमाएर, अब शरीरमा छौँ, संसारमा छौँ, अलिअलि त हुन्छ नि भनेपछि ल नि त राख त, कहीँ राख लु। बाइबलमा त्यही लेखेको छ। यसो भनेर कि राक्षसहरू ठुल्ठुलो दैत्य आकारको, हामी त फट्याङ्ग्रा जस्तो। ए यहाँ के लेखेको छ? कस्तो कस्तो मैले विपत्ति गरेँ, मलाई विश्वास गर, मैले मिश्र देशमा 10वटा जातिलाई लडाइदिएँ, 10वटा विपत्ति ल्याएँ, विश्वास गर भनेर त्यो राक्षसलाई मार्नुहुन्छ हाम्रो प्रभुले भनेको भए राक्षस डल्थ्यो। अनि राक्षसलाई ठुलो प्रभुलाई सानो बनायो, छोडिदियो नि त। त्यसले गर्दा आज त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि यो कुरा याद गर्नुहोस्, विश्वास चाहिँ एक नम्बर हो। विश्वास गरेन भनेदेखि चाहिँ क्रिस्चियन जीवन अगाडि बढ्दैन। मत्तीको किताब 13 अध्यायको 58 पद पढ्नुहोस्। मेन विश्वास गर्दै जानुहोस् त, हुन्छ कि हुँदैन? प्रभुलाई महिमा दिनुपर्छ, हुन्छ प्रभु तपाईँले सक्नुहुन्छ, पढ्दै जानुहोस्। मत्ती 13:58 पद।
अनि उनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ धेरै सामर्थ्यको कामहरू गर्नु भएन।
हेर्नु, विश्वास गरेन भने चाहिँ सुन्नुहोस्, क्रिस्चियन जीवन अगाडि बढ्दैन। विश्वास के को लागि गर्नु? प्रभु मेरो गाडी होस् त, अनि त्यस्तो होइन, त्यस्तो कहीँ सिकाएको। प्रभु प्रत्येक राक्षस चाहिँ म तपाईँको नाउँमा ढाल्न चाहन्छु विश्वास। अब 3 जग्गा डेन्जर, 3 जग्गा सम्झना गराएको छ है। एउटा पहिला कोरिन्थी 10 अध्यायको 5 पद, उजाड स्थानमा पसारो परे तिमीहरू गनगन नगर्ने एक। हिब्रूको किताब 3 अध्यायको 17 पद, बाटैमा मर्यो त्यसले गर्दा अविश्वास नगर्नु। अब यहुदाको पत्रीमा, यहुदाको पत्री भनेको प्रकाशको किताबभन्दा अगाडि छ। यहुदाको पत्री त्यसको पढिदिनुहोस्, 5 पद पढिदिनुहोस्।
एकको
एकै अध्याय छ, 5 पद। यहुदाको पत्री 5 पद।
तिमीहरूले यो कुरा एकपल्ट जानेका थियौ, तापनि म तिमीहरूलाई सम्झना गराउन चाहन्छु कि कसरी मिश्र देशबाट बचाएर ल्याएका मानिसहरूमध्ये विश्वास नगर्नेहरूलाई प्रभुले पछिबाट नाश गर्नुभयो।
हेर्नुभयो, 3 यता यस्तो सबजनाले अब यति चेतावनी पाएर पनि तपाईँ र मैले चाहिँ अब यो राक्षस मार्नको लागि हामी अगाडि आएनौँ। प्रभु मलाई तपाईँले सहायता गर्नुहोस्, म 6 महिनाभित्रमा मेरो एक एकवटा पाप ढलेको चाहन्छु। तपाईँले भनेको रहेछ अलिअलि गर्दै हुन्छ भनेको रहेछ, एकैताल हुँदैन रहेछ। म पहिला चाहिँ गनगनबाट स्टार्ट गर्छु। कहाँबाट स्टार्ट गर्छु? एकैताल हुँदैन। अब भोलिदेखि बिहानदेखि भरेदेखि नै तपाईँले प्रभु मलाई आज खाना पनि चाहेन, जस्तो सुकै भए पनि हुन्छ, लुगा फाटो पनि हुन्छ, तर म गनगन चाहिँ नगर्ने, मलाई प्लिज तपाईँले सहायता गरिदिनुहोस् भनेर वर्कआउट सुरु गर्नुपर्छ। वर्कआउट एक्सर्साइज सुरु गर्नुपर्छ, प्रोजेक्ट जस्तै सुरु गर्नुपर्छ। अब त्यसको लागि त लामो लेसन चाहिन्छ कि, तर कमसेकम भरेदेखि ट्राई गर्नुहोस्। पुक्लुक्कै गनगनले लडाउँछ, फेरि जुरुक्कै उठ्नुहोस्, प्रभु यसलाई मारेरै छोड्ने भन्नुहोस्। अब म एउटा नमुना बताउँछु। बक्सिङ खेल्दाखेरि हिर्कायो उसले मलाई पुक्लुक्कै लडाइहाल्छ, हिर्कायो उसले मलाई पुक्लुक्कै लडाइहाल्छ। 10 वर्ष भइसक्यो पछारेको पछारेको गर्छ। अनि अर्को चाहिँ खेल्दैन बक्सिङ चाहिँ सोफामा बसेर चिप्स खाइबस्छ। सुन्नुहोस्, तपाईँले एकैताल विजय पाउँदैन। गनगन भनेको त्यस्तो डरलाग्दो राक्षस पुरा जरा काटेर बसेको। तर म नमुना के बताउँदैछु, एउटा दुईजना केटामध्ये एउटा चाहिँ बक्सिङ खेल्दैछ, हारेको हारेकै गर्छ, पक्कै हिर्काउँछ लडाइहाल्छ, हिर्काउँछ 10 वर्ष भन्नुहोस् त।
10 वर्ष।
तर अर्को चाहिँ सोफामा बसेर लडेको छैन, चिप्स खाइबस्छ। 10 वर्षको अन्तरालमा पछारेको पछारेकै गरेको थिएन, को चाहिँ बलियो हो? कुटाइ खाने बलियो। त्यसले गर्दा तपाईँले होला के हो तिमोथी न्यौपानेले भनेको भनेर चिप्स खाइ बस्यो भने तपाईँ मोटो हुन्छ। चिप्स भनेको वचन भन्नुहोस्, वचन भन्नुहोस् न, वचन त खायो मोटे भयो। मोटे मान्छे बलियो कि हाडे बलियो?
हाडे।
हाडे बलियो नि त। तर उसले चाहिँ पछारेको पछारेकै पछारेको 10 वर्ष पछाडि चाहिँ कसको मसल स्ट्रङ हुन्छ हो, याद गर्नु। त्यसले गर्दाखेरि स्टार्ट चाहिँ आजदेखि गरिहाल्नु। फर्स्ट एउटादेखि त्यो धेरै यहाँ लामो लामो वचन दिएर थर्काएर 10वटा पोइन्ट्स भनेर केही फाइदा छैन। तपाईँले खालि स्टार्ट गर्ने चाहिँ प्रभु आज मैले बुझेँ, जबसम्म राक्षस मार्दिनँ विजयको जीवन हुँदैन रहेछ, एटलिस्ट म फाइट गर्नु चाहिँ स्टार्ट गर्ने भनेर कुनसँग स्टार्ट गर्ने अरे भन्नुहोस् पहिला। युकेमा गनगन छ कि छैन मलाई थाहा छैन है, उता छ अरे, युकेमा पनि छ रहेछ। उता चाहिँ फेरि मैले अस्ति बताएँ नि रिडिङमा, उता चाहिँ एउटा सानो आउँछ, यत्रो आउँछ, उसको नाम चाहिँ इरी भन्नुहोस् त। इरी भने के हो? इरिटेसन। यत्रो हुन्छ, यत्रो हुन्छ, आएर इरी गरिदिन्छ। अनि त्यहाँको मान्छेले पनि भन्नु यसो, के साह्रो इरी गरेको आम्मा, के साह्रो इरी गरेको नानीले। इरी भनेको झर्को लगाइदिनु। त्यस्तो मसिनो मसिनो फुचिएर आउँछ कि उता पनि। त्यसले गर्दा यता पनि गनगन रहेछ, उता इरीले पुरा दुःख दिइरहेछ। अब तर म चाहिँ अब इरीबाट पनि छुटकारा, रिसाउनेबाट पनि छुटकारा, ब्याकबाइटिङबाट पनि छुटकारा, खानेकुरा कन्ट्रोल गर्ने पनि छुटकारा मैले पाएछु। किन मैले खोजेँ प्रभुलाई, मलाई जीवनमा दिनुहोस् भने दिनुभयो, तपाईँलाई पनि दिनुहुन्छ। ल आज यतिमै राखौँ, तर स्टार्ट चाहिँ गरौँ। ल यतिमै राखौँ। जय मसीह सबैलाई।